कामाख्या जाने रहर सबैले गर्छन्, तर माताजीको बुलावट नआएसम्म कामाख्या टेक्न पाइँदैन। कामाख्याले चाहिँ बोलाउँदैन, जुराउँदैन त्यहाँ जाने चाहिँ। अब अर्को के हुन्छ त भन्दा त्यहीँ टेकेर पनि भित्र माताको दर्शन नगरी फर्किने पनि धेरै छन्।
त्यस्तो उदाहरणहरू छ है।
गजब धेरै छ, धेरैजनाको मुखबाट सुन्यो। किन भन्दाखेरि त्यो जबसम्म भित्रको बुलावट हुँदैन त्यहाँ पुग्दैन मान्छे, रहर गरेर नै पुग्ने ठाउँ होइन त्यो। यो चोटिको रहस्यमय चिजहरू चाहिँ के के देख्न पाइयो त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ गुप्त तरिकाले साधना गर्न आएका साधकहरूसँग चाहिँ अन्तर्क्रिया भयो, उनीहरूसँगको चाहिँ साक्षात्कार भयो, उनीहरूसँगको चाहिँ सँगै बसाइ भयो है। धेरै चिजहरूको विषयमा चाहिँ बुझ्न सुन्न पाइयो त्यहाँ कामाख्याको विषयमा। अब कति मान्छे हजुरले त्यहाँ देख्नुभयो होला, 20 वर्ष, 30 वर्ष, 35 वर्ष, कोही 50 वर्षदेखि कन्टिन्यू आइरहेछन् होइन।
उहाँसँग भेट हो मेरो।
तपाईँको भेट भयो कन्टिन्यू प्रत्येक वर्ष नछुटाइकन।
50 वर्षदेखि उहाँ कन्टिन्यू आइरहनु भएको छ। नेपालबाट पनि एकजना गुरु हुनुहुन्छ, उहाँ पनि कन्टिन्यू खै 48 साल कि 50 साल भन्नुभयो,
हो, कोरोनाको लकडाउनमा एक वर्ष छुट्यो अरे, बाँकी सबै कन्टिन्यू छ उहाँहरूको।
हजुर, कन्टिन्यू गइरहनु भएको छ।
कामाख्या तपाईँ टेक्नुभयो यो चोटि आउबाचीको टाइममा भने तपाईँले के के पाउनुहुन्छ भने सौभाग्य कुण्डमा नुहाउने अभाग्य पाउनुहुन्छ, धेरैवटा साधु सन्तहरूको दर्शन गर्ने मौका पाउनुहुन्छ। त्यत्रा नागाहरूको अखाडा छ माथि जुन अखाडा होइन, त्यहाँ चाहिँ देख्नुभयो होला शिवरात्रिमा यहाँ नागा साधु बसे जस्तो चाहिँ त्यहाँ चाहिँ मलाई त म शिवरात्रिकै मोमेन्टमा आइपुगेँ क्या हो भने जस्तो फिल भएको थियो। भनेपछि त्यहाँ त धेरैवटा साधुहरूको दर्शन गर्न पाइयो, सौभाग्य कुण्डमा नुहाउन पाइयो होइन। त्यहाँ कस्ता कस्ता दिव्य आत्माहरू आएर बसेका थिए, त्यहाँ तपाईँले कति चिन्नुभयो कति चिन्नु भएन होला, त्यहाँ कस्ता दिव्य आत्मा छ। दुईजनासँग चाहिँ साक्षात्कार भयो मेरो। सबै आनन्द संसारलाई बिर्सिएर मजाले तपेर बसेका छन् के, उनीहरूलाई न घरको चिन्ता छ। देख्नुभयो नि मान्छे कति कति ब्लिसमा थिए त्यहाँ मान्छेहरू, जप्ने मान्छेहरूलाई छ कुनै कुराको टेन्सन, न खानाको लागि चिन्ता छ त्यहाँ, न बस्न पर्ने ठाउँको लागि चिन्ता छ त्यहाँ, न पारिवारिक चिन्ता छ। देख्नुभयो नि त्यहाँ मान्छेहरू आनन्दले माताको ऊर्जा लिएर मजासँग, कोही चाहिँ प्रोस्ट्रेसन गर्नेहरू जुन यसो लम्पसार परेर ढोग्ने थियो नि, तपाईँले याद गर्नुभयो त्यो मोमेन्ट, त्यो कोरा लाउँदै थिएँ कि म चाहिँ लुसुक्क निक्लिन्थेँ तपाईँहरू त्यहाँ जप्दा जप्दै पनि।
एकदमै एकदमै
अनि निस्किएर चाहिँ म हेर्थेँ गएर अब कहाँ कहाँ को को चाहिँ कस्तो खालको चाहिँ साधकहरू आउँदो रहेछन्, कस्ता खालका योगीहरू आउँदो रहेछन्, कस्ता खालका मान्छेहरू आउँदो रहेछन् भन्दा चाहिँ हेर्दै जाने क्रममा चाहिँ धेरैवटा क्याटेगोरीका साधकहरू आउँदो रहेछन्। कोही माताजीलाई दर्शन गर्ने मात्र पुग्ने, उनीहरूलाई जप्नु पनि छैन, केही पनि छैन, आनन्दले रातो कपडा लाएको छ मजाले होइन, आफै भगवतीको स्वरूप भएर गएको छ, अनि मस्तसँग चाहिँ त्यहाँ बस्या छ मन्दिरको ऊर्जा लिए। तन्त्रलाई चाहिँ त्यहाँ कसरी बाँधेर राखेको छ, त्यहाँ जागृत गरेर, तन्त्र जागृत गरेर राखेको छ, त्यहाँ भएका एनर्जीहरूलाई चाहिँ कसरी चाहिँ सन्तुलन गरेर राखेको छ भन्ने कुरा मजाले हेऱ्यौँ। हेर्दाखेरि चाहिँ एकदमै तन्त्र जागृत छ भित्र। तपाईँको कुनै पनि मन्त्र भित्र बसेर जप्दाखेरि धेरै जप्नै पर्दैन, त्यति चाँडो भाइब्रेट मजाले मजाले।
एकै माला जप्न पाइयो भने
मलाई अचम्म लाग्थ्यो कामाख्यामा चाहिँ त्यस्तो के छ विशेष चिज जहाँ बसेर चाहिँ साधना गरेर चाहिँ सिद्धि लाग्छ भनेर हेर्दाखेरि त हामीले हेऱ्यौँ तलको भूतनाथ होइन, त्यहाँको अखडा त हेऱ्यौँ भनिसकेपछि त्यो त त्यो जागृत शमशान छ त्यहाँ, पुरै जागृत छ होइन।
एकदमै जागृत छ।
त्यहाँ तान्त्रिकहरूलाई देख्नुभयो नि तपाईँले होइन, अगाडिदेखि नै आएर तयारी गरेर बसिरहेका छन् उनीहरू। अब निमकर्ली बाबाहरू, हेडाखान बाबाहरू, जस्तै हाम्रो चुनचुन बाबाहरू होइन, डाक्टर रामनाथ बाबाहरू, उहाँहरू अब मर्या मान्छेलाई जिउँदो बनाउन सक्ने स्थितिको हुनुहुँदो रहेछ। तपाईँले प्रसङ्ग त सुन्नुभयो अस्ति होइन। भनेपछि त अब मेडिकल्ली चाहिँ डेथ भइसकेको चिज कसरी जिउँदो हुन्छ त, त्यो त सम्भवै छैन नि त। तपाईँलाई घाटमा ल्याएर पोल्नलाई ठिक्क पारे मान्छेलाई पगलानन्द बाबाले जिउँदो पारे मान्छे भेट्नुभयो होइन।
भेटेँ,
तपाईँलाई त साइन्स चाहिँदैन नि त्यहाँ, के चाहिन्छ
चाहिएन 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 मलाई।
भनेपछि यस्ता प्रसङ्गहरू कति धेरै छन् जुन साइन्सलाई प्रुभै दिन सकिँदैन। पगलानन्द बाबा काठको एउटा फोनले चाहिँ बोलाएर चामल सिद्धियो, दाल सिद्धियो, यो सबै सिद्धियो, कसले ल्याउँछ यो भनेर चाहिँ मुख छाड्नुहुन्थ्यो अरे। खप्परलाई ट्याममा लट्ठीले हानिसकेपछि एक घन्टाको बिचमा कहाँबाट सामानहरू आउँथ्यो सबै आइपुग्थ्यो। माताजीको मन्दिर अगाडि बसेर जप्दै थियौँ नि, त्यहाँभन्दा पछाडि पनि आएर हामी बस्दा 2 दिन कन्टिन्यू आएर बस्नु अर्को लेडिज, उहाँ पनि सिद्धिको अवस्था हुनुहुन्थ्यो कि। किन भन्दा त्यो मैले हातहरूलाई हेरेँ, यो हातभरि औँठी नै औँठीला छ, त्यो हात फेरि यो पुरै कुहिएर होइन यस्तो पुरै फुलिसकेको छ, मतलबै छैन त्यो चिजको।
अनि त्यो विचित्र अनुहार बनाएको छ, कति चिजहरू लाएर त्यो हुन्छ नि, मान्छे नै अगाडि नपरोस् भने जसरी। तर उनीहरूको एउटा सङ्केत हुन्छ कि, त्यो एउटा इसारामा बसेका हुन्छन्, उनीहरूलाई थाहा हुन्छ कि उनीहरू जागृतिको अवस्था हुन्छन् कि बेहोसीमा हुँदैनन्। सिद्धको अवस्थाको मान्छेहरू भनेको बेहोसीमा हुँदैन, पुरै जागृत हुन्छन्, तर अरूले देख्दा बेहोस जस्तो बनेर बसिरहेको हुन्छन् कि, बौला जस्तो होइन, पागल जस्तो, एकदम अलग।
संसारभन्दा अलग।
टोटल कामाख्यालाई हेर्नु हो भने कामाख्या श्रीयन्त्रको फर्मेटमा छ। यो विषयमा नै हामीले लामो डिस्कस गरेका थियौँ त्यहाँ गुरुजीहरूसँग होइन। श्रीयन्त्रको फर्मेटमा मन्दिर बनेको रहेछ भनेपछि त्यो साक्षात मातृपुर सुन्दरी षोडशी लक्ष्मी होइन, त्यहाँ चाहिँ लक्ष्मीको ऊर्जा एकदम व्यापक छ। तपाईँले याद गर्नुभयो होला, त्यो पण्डाहरूमा हेर्नु कति सम्पन्नता छ त्यहाँ होइन, त्यो मनीको एनर्जीको फ्लो हेर्नु त्यहाँ मान्छेहरूमा। त्यो धेरै साधना गर्नेले चाहिँ धेरै पाउँछ, कम गर्नेले कम पाउँछ होइन। कसलाई के के चिज चाहिन्छ त्यही अनुसारको चाहिँ त्यहाँ कृपा हुन्छ होइन। कसैलाई चाहिँ त्यहाँ मन्त्रसिद्धि गर्नु छ, मन्त्रसिद्धि गर्न पाउँछ, कसैलाई भगवतीको दर्शन गर्नु छ, दर्शन गर्न पाउँछ, कसैलाई सिद्धहरूको दर्शन गर्नु छ, सिद्धहरूको दर्शन गर्न पाए, कसैलाई अघोरीहरू भेट्नु छ, अघोरीहरू भेटिन्छ, नागा साधुहरू भेट्नु छ, नागा साधुहरू भेटिन्छ, फिल्म स्टारहरू भेट्नु छ, सबै त आउँछन् त्यहाँ, जम्मैजना भेटिन्छ। जसलाई जे जेको कामना लिएर गएको हुन्छ त्यो सबै कुराहरू चाहिँ प्राप्ति हुन्छ। गुहेश्वरीको पूजा हेर्नु र कामाख्याको पूजा हेर्नु सेम छ कि छैन?
एकदमै एकदमै एउटै हो।
त्यो गर्ने तरिका, मुद्रा हातका होइन, कसरी त्यो अफरिङ गर्ने, जस्तै त्यहाँ बलिहरू दिने एउटा प्रचलनदेखि लिएर पञ्चबलीको कुराहरू आउँछ। अनि जुन गर्भगृहमा त त्यहाँ बलिसली दिन मिल्दैन नि त त्यहाँ होइन, हेर्नु भने पहिला चाहिँ त्यो जुन बोका कटाउवाहरू चाहिँ लगेर पहिला चाहिँ त्यो गर्भगृहमै पनि दिइन्थ्यो अरे, पछि चाहिँ त्यो चलन हटाइसकेको रहेछ। गुहेश्वरीलाई गुह्यकाली पनि भनिन्छ होइन, जो चाहिँ गुप्तमा बस्नलाई चाहिँ एकदमै रुचाउने,
प्रचारमै आउन नचाहने
एकदम नचाहने होइन, र एक्सपोजर नखोज्ने भनौँ न, एकदम चाँडो।
अनि आशीर्वाद पनि छिटो दिनुहुन्छ उहाँले,
अनि एक्सपोजर पनि हुन नखोज्ने र गुहेश्वरीको दर्शन पाउने मान्छेहरू पनि छन् यहीँ। कुनै दिन प्रसङ्गमा भेटौँला र यही प्रसङ्ग छेडौँला म, जसले साक्षात दर्शन पाएका छन्।
साक्षात देवीकै।
जस्तै तपाईँले प्रसङ्ग उठाइरहनु भएको उतापट्टिको जुन हनुमानजी छन् गौरीघाटको हनुमानजीको दर्शन पाउने मान्छेहरू पनि छन्,
तपाईँले भेट्नु भएको छ?
4-5 जना छन् जसले चाहिँ तपाईँलाई त्यो इतिश्री डिटेलमा भनिदिन्छन् प्रसङ्ग। म बसेर मैले भेटेको छु, मैले सुनेको छु त्यो प्रसङ्गहरू उहाँहरूसँग बसेर। गुहेश्वरीको प्रचार भएन, यिनी गुह्य तरिकाले गुप्त तरिकाले बस्न चाहने भएर पनि धेरै भएको छैन। तर जति इन्डियनहरू नेपालमा पशुपतिनाथ दर्शन गर्न आउनुहुन्छ उहाँहरूलाई एकचोटि चाहिँ गुहेश्वरी टेकाएर त्यहाँ साधना गराउन पाइयो भने होइन, गुहेश्वरीको महिमै अर्को हुन्थ्यो कि। मलाई चाहिँ कामाख्यामा जस्तै चाहिँ गुहेश्वरीमा पनि यो धेरैभन्दा धेरै इन्डियनहरूलाई टेकाउने, धेरैभन्दा धेरै नेपाली साधकहरूलाई टेकाउने, त्यहाँ बसेर साधना गराउने एउटा ठुलो इच्छा छ। अब सायद गुहेश्वरी माताले पुरा गर्नुहुन्छ होला त्यो पनि। त्यसै गरी हामी नेपालीहरू यहाँबाट कामाख्या जान्छौँ भने गुहेश्वरी आएर दर्शन गर्नु फेरि अनिवार्य छ।
त्यो नगरी हुँदैन।
सिद्धि लाग्नु छ भने चाहिँ होइन, उही दर्शनको स्वरूपमा छ भने त ठिक छ होइन, तर त्यसको फल लिनु छ, सिद्धि लाग्नु छ भने चाहिँ गुहेश्वरी चाहिँ एकदम अनिवार्य मानिन्छ। जस्तै अब कोही साधकहरूले मन्दिरमा साधना गर्नलाई ठाउँ छैन अथवा चाहिँ म चाहिँ एकदम शान्त तरिकाले चाहिँ साधना गर्छु भन्यो भने त्यहाँबाट जम्मा 5-10 मिनटकै बाटो छ, कोटिलिङ्गेश्वरमा गएर चाहिँ तपाईँले बसेर साधना गर्न चाहनुभयो भने मजाले सकिन्छ त्यहाँ होइन। त्यहाँ गुफा पनि छ, बस्ने आनन्दसँग जप्ने है। कोटिलिङ्गेश्वरको ऊर्जा एकदम हाई छ त्यहाँ, त्यहाँ गणेशको ऊर्जा एकदम जागृत छ, शिवजीको ऊर्जा जागृत रहेछ फेरि त्यहाँ। अनि जस्तै जसले थाहा पाउनुभयो होइन, गोप्य गोप्य साधकहरू गएर त्यहाँ गएर चाहिँ जप्नु हुँदो रहेछ,
साधना गर्दा नि एउटै वस्त्र, एउटै आसन, एउटै माला अनि एउटै स्थान भन्ने हुन्छ त्यस्तो?
मजाले हुन्छ। अझ गुरुले चार्ज गरिदिएको माला, आफैले मन्त्र जप दिएर दिएको माला होइन। अब त्यो प्रत्येक साधनामा कुन साधनामा के चढाउने भन्ने कुरा हुन्छ, ती चिजहरूले नि म्याटर गर्छ।
साधना गर्दा कसैले माला झरो भन्नुहुन्छ, कसैले साधनै गर्न सकिन, कसैले निन्द्रा लागेको लागेको गर भन्नुहुन्छ।
त्यो उहाँहरूलाई सपोर्ट नगरेको, त्यो ऊर्जाले डिस्टर्ब गर्यो कि जुन शरीरमै हुन्छ नि त नेगेटिभ ऊर्जा
लामो समय साधना गर्दा एकदम वैराग्य आउने त्यस्तो हुन्छ, चरम निराशाहरू।
मजाले हुन्छ। अनि तपाईँको त्यो ऊर्जा एकदम हाई हुँदै गयो भने, तपाईँको ऊर्जा एकदमै चार्ज हुँदै गयो भने र त्यो कन्सियसनेस लेभल जागृत गर्दै गयो भने त त्यसले त वैराग्य त हो नि लाने लास्टमा त। तपाईँको यताको राग त सक्दिहाल्छ नि। कृष्ण गुरुसँगको पोडकास्ट साह्रै इन्ट्रेस्टिङ हुन्छ होइन, छोड्न मन लाग्दैन, एकदमै दिव्य अनुभूतिका कुराहरू हुन्छन्। अब योचोटि सँगै यात्रा पनि गरियो, सँगै साधना पनि गरियो, सँगै सिद्धहरूको दर्शन पनि गरियो, सँगै माताको पनि दर्शन गरियो, होइन? यति हुँदाखेरि चाहिँ तपाईँको लाइफमा पनि धेरै कुराहरू चेन्ज हुन्छ अबको दिनमा, फिल गर्नुहुन्छ, होइन? र त्यो हुनु पनि पर्छ, किन भन्दाखेरि अब लामो समयसम्म साधना गरिसके पछाडि त्यो चिजले जब काम गर्दैन भने साधना गरेको अर्थ राख्दैन, होइन? र यो चोटिको मैले भने पनि थिएँ, यो चोटिको साधनाको सिद्धि कृष्ण गुरुलाई लाग्छ भनेको थिएँ, याद छ तपाईँलाई?
हस्, धन्यवाद।
होइन? त्यो हुँदाखेरि चाहिँ यो चोटिको ग्रेस तपाईँलाई गएको छ धेरै हदसम्म।
नमस्कार। आजको पोडकास्टको नवीन अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज हामी यस्तो विशेष कुराकानी गरिरहेका छौँ जहाँ हामीले प्रत्यक्ष रूपमा साधना गऱ्यौँ, साधनाबाट केही कुरा अनुभूत गऱ्यौँ र तपाईँहरू समक्ष यो कुराको जानकारी गराउन यहाँ हामी दुईजना, आजको हाम्रो अतिथि र म स्वयं उपस्थित भएको छु। आजको अतिथिसँग हामी कुनै एउटा तीर्थमा गएर, कुनै एउटा मन्दिरमा गएर संसारको सबैभन्दा शक्तिशाली त्यस्तो पीठ हो जहाँबाट कुनै पनि कुरा प्राप्त नहुने सम्भावना नै छैन। हामी आध्यात्मिक हिसाबमा, धार्मिक हिसाबमा, वैदिक हिसाबमा त्यस्तो भूमि हो जुन भूमिले हामीलाई जे कुरा चाह्यो त्यही कुरा दिन्छ। त्यस्तो भूमिको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। यति भन्ने बित्तिकै तपाईँहरूलाई जानकारी भइसक्यो। आजको हाम्रो अतिथि हुनुहुन्छ ज्योतिषी, आध्यात्मिक रूपमा उहाँ लामो समयदेखि साधना पनि गरिरहनु भएको छ, तन्त्रमा पनि उहाँको रुचि छ। हरेक किसिमबाट उहाँलाई हामी बुझ्न र जान्न सक्छौँ। लामो समयदेखि तपाईँहरूले चिन्दै पनि आइरहनु भएको छ। यस्तो अतिथि सुदीप रिमाल गुरु हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ र कुराकानीका क्रममा अगाडिका केही एपिसोडहरू तपाईँले हेर्नुभयो, मन पराउनु भयो, त्यसको लागि हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। आजको बसाइमा कामाख्या माता यानि कि गुवाहाटीको आसाम राज्यको नीलाञ्चल पर्वतमा बस्नुभएकी एकजना माता कामाख्या माता, जसले 10 महाविद्यालाई सँगसँगै लिएर बस्नुभएको छ। हामी केही समय अगाडि 8-10 दिन अम्बुबाची मेलामा गएका थियौँ। त्यहाँ मेलामा विभिन्न साधु सन्त, फकीर जोगी, सन्यासी र आम श्रद्धालुहरूलाई देख्यौँ र त्योभन्दा अद्भुत घटनाहरू पनि देख्यौँ। त्यहाँ मानिसहरू कोही शरीरमै नभएको अथवा शरीरमा भएर पनि उनीहरू संसारभरि विचरण गरेको यस्तो अद्भुत घटनाहरूको बारेमा चर्चा परिचर्चा गर्छौँ। आजको अतिथिलाई स्वागत गरौँ। त्योभन्दा पछि हाम्रो यात्रा कहाँबाट कसरी सुरु भयो यो कुराकानी हामी गर्छौँ। गुरु स्वागत छ।
नमस्कार कृष्ण गुरु।
कहाँबाट सुरु गरौँ आज गुरु? हजुरको मर्जी होस् न।
जहाँबाट गर्दा नि हुन्छ।
कामाख्या माता तपाईँ साधना गरेर आउनुभयो, अगाडि पनि जानुभएको थियो। यसपालि त अमेरिकामा बस्ने अघोरी अनि कृष्ण मामाका साथमा हामीलाई जाने त्यस्तो संयोग मिल्यो। उहाँ अघोरी भन्दा पनि मलाई त सिद्ध पुरुष जस्तो लाग्यो सङ्गत गर्दा, उहाँहरूको चाल चलन व्यवहार। अब यहाँबाट अलिकति त्यहाँसम्म हामी यात्रालाई अगाडि बढाउन गुरु।
योचोटिको कामाख्या यात्रा साह्रै राम्रो भयो र हामीसँग योचोटि अर्को दिव्य पुरुष पनि हुनुहुन्थ्यो, तपाईँले याद गर्नुभयो, जोसँग सँगसँगै यात्रा गर्यो, उहाँ चाहिँ चुनचुन बाबा हामीसँगै यात्रा गर्दै हुनुहुन्थ्यो।
हो, उहाँ अगाडि लाग्नु भएको थियो।
यो सुन्दा तपाईँलाई अचम्म लाग्छ होला, होइन? शरीरमै नभए मान्छे कसरी चाहिँ हामी सँगसँगै हिँड्यो भन्दाखेरि डे वानदेखि नै त्यही प्रसङ्ग भएको थियो। सतरुन दाइसँग मेरो त्यही विषयमा डिस्कस भएको थियो। उहाँले नि भन्नुभएको थियो बाबालाई अगाडि लाएर हिँड्ने हो योचोटि, हेरौँ यात्रा कस्तो हुन्छ भन्नुहुँदै थियो। भनिसकेपछि हामी सिद्ध पुरुषलाई यहीँबाट लिएर गएको थियौँ यात्रा। भनेपछि त्यो यात्रा त हामीलाई अब कतिवटा चुनौतीहरू थियो त्यहाँ। त्यहाँ चाहिँ बस्ने ठाउँको व्यवस्था गर्नुपर्ने चुनौती, हामीसँग दुईजनाबाट चाहिँ सुरु गरेको यात्रामा 8जना जोडिया थियो, याद गर्नुभयो होला।
हजुर।
जाने प्रसङ्ग जम्मा दुईजनाको मात्रै थियो यात्राक्रममा, तर 8जनाको जम्बो टोली लिएर हामी जाँदाखेरि पनि हामीलाई चाहिँ त्यहाँ बस्नलाई ठाउँ पनि अभाव भएन, हरेक चिजमा सहज भयो।
यात्रा गर्दैदेखि होइन, त्यो चिजलाई नै हजुरले नोटिस गर्नुभयो होला।
तपाईँलाई सपनामा अगाडि आउनुभएको थियो बाबा?
चुनचुन बाबा।
उहाँहरूसँग हिँड्ने संयोग चाहिँ कसरी मिल्यो? त्यो अलिकति त्यो अलिक गहिरो कुराले बुझौँ न।
त्यही त, यो एकदम इन्ट्रेस्टिङ थियो कि किन भन्दाखेरि जम्मा हामीले रुम बुक दुईजनाको लागि गरेका थियौँ होइन, किन ठाउँ पनि थिएन त्यहाँ त्यो बेलामा, ठाउँहरू पनि कस्टली हुने अथवा not only costly, मन्दिरको प्राङ्गणमा ठाउँ नै नपाउने होइन। त हजुरलाई थाहा छँदैछ त एक महिना अगाडिदेखि बुकिङ हुँदो रहेछ, कतिले त एक वर्षको रुम नै बुक गरेर राखिरहेको हुँदो रहेछ होइन। भनिसकेपछि त्यो पोसिबल थिएन। तल अब सिटीमा एरियामा गएर बस्नलाई चाहिँ सम्भव थियो होला, तर मन्दिरमै गएर त्यो आमुबाचीकै टाइममा चाहिँ गएर बस्नलाई त गाह्रो थियो त्यो होइन, त्यो सजिलो थिएन। तर जुन हिसाबले चाहिँ एउटा भनौँ न कृपा भयो, कृपा हुँदाखेरि 7-8 जनालाई पनि सजिलैसँग बसेर मिलेर होइन आउँदाखेरि चाहिँ बाबाको प्रेजेन्स काहीँ न काहीँ चाहिँ मैले फिल गरिरहेको थिएँ। म चाहिँ कन्फर्म थिएँ क्या बाबासँगै हुनुहुन्छ भनेर।
सँगै जानुपर्छ भनेर केही आदेश थियो बाबाको?
बाबाको आदेश त शत्रुघ्न दाईको मुखबाट सुनेको थिएँ मैले, बाबासँगै हिँड्नु भएको छ योचोटि भन्नुहुन्थ्यो। अनि मैले चाहिँ ठिक छ, कहाँ कहाँ बाबाको प्रेजेन्स देखिँदो रहेछ हेर्छु नि त म पनि भनेर मलाई रमाइलो लागिरहेको थियो कि।
यहाँबाट हामी 8-10 जना हामी गयौँ। त्यसपछि मन्दिरमा पुग्नुभन्दा अगाडि बाटोमा हामी माइक्रोमा गइयो, फेरि गाडीमा गइयो, ट्रेनमा हामी गयौँ। यो बिचमा तपाईँले केही त्यस्तो अनुभूति गर्नुभयो, यहाँ यस्तो दिव्य ठाउँमा जाँदैछु भनेर केही फिलहरू भएको थियो?
होइन, यो चोटिको यात्रा नै टोटल्ली डिफ्रेन्ट थियो पहिलोको हाम्रो यात्राभन्दा। किन भन्दा पहिलोको हाम्रो यात्रा कामाख्या गयो भनेको हामी साधनालाई गएको थियौँ, तर हामी एज अ टुरिस्ट हिँडेका थियौँ कि हामी घुम्ने हिसाबले हिँडेका थियौँ। तर यो चोटिको यात्रा बिल्कुल यहीँबाट हामी चाहिँ तीर्थ जाँदैछौँ भन्ने हिसाबले हामी प्रिपेयर्ड भएर गएका थियौँ कि हामी घुम्ने होइन, साधनै गर्नुपर्छ त्यहाँ बसेर होइन, कुनै पनि मन्त्रको सिद्धि गर्नुपर्छ त्यहाँ बसेर, र लामो समयदेखि गरिरहेको अभ्यासलाई चाहिँ कम्प्लिट गर्नुपर्छ भन्नेमा थियौँ नि त हामी। त्यो भएर चाहिँ यो चोटिको यात्रा अलिकति डिफ्रेन्ट थियो कि।
हामी रेलबाट उत्रिने बित्तिकै मन्दिर पुग्यौँ। मन्दिर पुग्ने बित्तिकै मनमा कस्ता किसिमका विचारहरू आए? त्यो ऊर्जाले तपाईँलाई कसरी समात्यो अथवा चुम्बक जस्तो क्याच गर्छ भन्छ नि ऊर्जाले, साधक र त्यो ऊर्जाका बिच त गहिरो सम्बन्ध हुन्छ या त्यो एकदमै चुम्बक जस्तो हुन्छ भनेर भनिन्छ नि, कस्तो अनुभव रह्यो? अब त्यो सुनाउनु न आज।
अब त्यो कामाख्या माता भनेको नीलाञ्चल पर्वतवासिनी हामीले हेऱ्यौँ। हामी त त्यो कामाख्याका विभिन्न ठाउँहरूमा त्यो चारै कोणमा गयौँ नि त, ठुल्ठुला सिद्ध ढुङ्गामा नि गयो, जहाँ बाघसँग चाहिँ सिद्धहरूले बसेर बाघलाई लिएर कुकुरलाई लिएर बसे जस्तो बाघ लिएर बस्ने ढुङ्गामा पनि बस्यौँ हामी होइन। भनिसकेपछि हामी त्यो चारै भुवनेश्वरी गयौँ माथि बाटोमा, हो अगाडि भुवनेश्वरी जाने वेमा।
भुवनेश्वरी जाने बाटोमा पर्छ है, बङ्गलामुखी मन्दिरभन्दा अगाडि र बाटोमा।
भनिसकेपछि हामी चारै कोणबाट चाहिँ योचोटि कामाख्या मातालाई चाहिँ हेऱ्यौँ। सिर्फ मन्दिरलाई मात्रै हेरेनौँ कि सबै कोणबाट चाहिँ हेर्दाखेरि चाहिँ लगभग पहाडको फ्लेभर आउने होइन, नेपालकै पहाडहरू जस्तो फ्लेभर आउने। अनि त्यो एरिया चाहिँ यस्तो जागृत ठाउँ रहेछ, किन सिद्धहरूले सन्तहरूले दिव्य आत्माहरूले त्यो ठाउँलाई चाहिँ छाने त भन्दाखेरि जस्तै सतीदेवीको योनि गिरेको ठाउँ होइन, जहाँ चाहिँ भूमिरज हुने ठाउँ, भूमिरज चाहिँ कामाख्या मात्रै चाहिँ पिरियड हुने होइन कि कामाख्या मात्रै चाहिँ हुने होइन। त्यो भूमिरज जुन 3 दिन 22 तारिकदेखि 26 तारिकको जुन छ नि, 22, 23, 24, 25, 26 भनौँ, 3 डेजको हो त्यो होइन। 22 तारिकबाट जुन सुरु हुन्छ र 26को बिहानै खुल्छ होइन। यो 3 दिनलाई काउन्ट गर्छ, बिचको 23, 24, 25लाई काउन्ट गर्छ।
22 लाख आउनु सक्दैन,
22बाट सुरु भयो तर अर्को दिनदेखि काउन्ट 3 दिनको हुन्छ कि भूमिरज।
22को 9:30 बजे,
9:30 बजी रातिबाट सुरु भएर 26को बिहान चाहिँ उनीहरूले खोलिदिन्छ, मन्दिर खोल्छ।
4 बजे।
भनेपछि जुन यो पिरियडको टाइम छ, यो प्रिसियस टाइम, यतिखेर चाहिँ कामाख्या माता मात्र चाहिँ मिन्स हुने होइन कि पुरा धरती नै रसाउँछ यो टाइम। धरतीले नै नयाँ क्रिएसन गर्ने टाइम हुन्छ। धरतीमा नै चाहिँ नयाँ नयाँ बीजहरू उम्रिने, नयाँ नयाँ चिजहरूको उत्पत्ति हुने, नयाँ नयाँ चिजहरू निस्किने भए भएर चाहिँ यो टाइमलाई चाहिँ तान्त्रिकहरूले, सिद्धहरूले, जो जप गर्छन्, साधकहरू छन्, अघोरीहरू छन्, सबैले चाहिँ यो प्रिसियस टाइमलाई चाहिँ यो बेलामा चाहिँ जे बीज हाल्दा नै अङ्कुरित हुने भए भएर चाहिँ यो टाइमलाई छान्दा रहेछन् होइन। त्यो एउटा नयाँ स्पेसल चिज थाहा भयो। किन भन्दा योचोटि त हामी आम्बुबाचीलाई नै टार्गेट गरेर गएको थियौँ, लास्ट इयर त हामी नवरात्रमा गएको थियौँ, भनिसकेपछि फरक त्यो भयो। अर्को त्यो पुरा नीलाञ्चल पर्वतै पुरै जागृत छ, कामाख्या मन्दिर मात्र होइन, सायद माताजीकै ऊर्जाले होला। अनि यो चोटिको रहस्यमय चिजहरू चाहिँ के के देख्न पाइयो त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ गुप्त तरिकाले साधना गर्न आएका साधकहरूसँग चाहिँ अन्तर्क्रिया भयो, उनीहरूसँगको चाहिँ साक्षात्कार भयो, उनीहरूसँगको चाहिँ सँगै बसाइ भयो है। धेरै चिजहरूको विषयमा चाहिँ बुझ्न सुन्न पाइयो त्यहाँ कामाख्याको विषयमा। अब कति मान्छे हजुरले त्यहाँ देख्नुभयो होला, 20 वर्ष, 30 वर्ष, 35 वर्ष, कोही 50 वर्षदेखि कन्टिन्यू आइरहेछन् होइन।
उहाँसँग भेट हो मेरो।
तपाईँको भेट भयो कन्टिन्यू प्रत्येक वर्ष नछुटाइकन।
50 वर्षदेखि उहाँ कन्टिन्यू आइरहनु भएको छ। नेपालबाट पनि एकजना गुरु हुनुहुन्छ, उहाँ पनि कन्टिन्यू खै 48 साल कि 50 साल भन्नुभयो,
हो, कोरोनाको लकडाउनमा एक वर्ष छुट्यो अरे, बाँकी सबै कन्टिन्यू छ उहाँहरूको।
हजुर कन्टिन्यू गइरहनु भएको छ।
हो, भनिसके पछाडि अब कामाख्या जाने रहर सबैले गर्छन्, तर माताजीको बुलावट नआएसम्म कामाख्या टेक्न पाइँदैन, कामाख्याले चाहिँ बोलाउँदैन, जुराउँदैन त्यहाँ जाने चाहिँ। अब अर्को के हुन्छ त भन्दा त्यहीँ टेकेर पनि भित्र माताको दर्शन नगरी फर्किने पनि धेरै छन्।
त्यस्तो उदाहरणहरू छ है।
गजब धेरै छ, धेरैजनाको मुखबाट सुनियो। किन भन्दाखेरि त्यो जबसम्म भित्रको बुलावट हुँदैन होइन, त्यहाँ माताले बोलाउँछिन् कि कामाख्या माताले। यो चाहिँ फेरि एकदम गजबको किस्सा छ कि माताले नबोलाइकन चाहिँ त्यहाँ पुग्दैन मान्छे, रहर गरेर नै पुग्ने ठाउँ होइन त्यो। त्यसको लागि अब सबै चाँजो पाँजो मिल्नु पर्यो होइन। अनि यहाँ त्यो यो चोटिको मेरो सबैभन्दा इन्ट्रेस्टिङ चिज भनेको अथवा इम्पोर्टेन्ट किस्सा भनेको के थियो त भन्दाखेरि हामी जप्न बस्थ्यौँ बिहान बिहान उठेर चाहिँ उठ्यो नुहाइधुवाइ गरेर सबै रेडी गरेर हाम्रो त बिहानको जपाइ थियो गौरीकुण्डमा। वरिपरि सबै साधकहरू बसेर जपिरहेको थिए। म पनि एउटा स्पेसल साधनामा थिएँ योचोटि।
सौभाग्य कुण्ड पनि,
सौभाग्य कुण्ड भन्छ त्यसलाई होइन।
त्यहाँको जल चाहिँ मातालाई चढाउने हो, त्यहाँ
दुईवटा कुण्ड छ, एउटा कुण्ड लेफ्टपट्टिको कुण्डमा चाहिँ हजुरको नुहाउन मिल्यो त्यहाँ होइन, जहाँ हामीले नुहायौँ।
हामीले पनि नुहायौँ नि त्यहाँ,
र राइटपट्टिको कुण्ड चाहिँ माताजीलाई चाहिँ जल चढाउने कुण्ड थियो।
त्यो विशेष कुण्ड रहेछ होइन।
त्यो चाहिँ फोहोर गर्न दिँदैन त्यहाँ विशेष एकदमै प्रिजर्भ गरेर राखिएको कुण्ड छ होइन। त्यसमा चाहिँ त्यो कुण्डमा तपाईँले कछुवाहरू पनि देख्नुभयो होला होइन, संरक्षित गरेर राखिएको हाँसहरू देख्नुभयो होला।
हो।
त्यो कति प्राचीन कालदेखि नै त्यसलाई चाहिँ संरक्षण गरेर राखिएको कुण्ड छ होइन। भन्दाखेरि अब जुन सौभाग्य कुण्ड छ, सौभाग्य कुण्ड किन भनेको त भन्दाखेरि जसको धेरै सालदेखि केही पनि काम भएको छैन, जसको विवाहमा बाधा छ अथवा कार्यहरूमा बाधा छ भने त्यो सौभाग्य कुण्डको जल छर्किँदा मात्रै पनि तपाईँका कति बाधाहरू खुल्छ भन्ने एउटा मान्यता छ। अनि कतिले चाहिँ त्यहाँ गएर त्यहाँ डुबुल्की मारेरै तपस्या गरेर हुन्छन्, जल तपस्या हुन्छ नि, जलमा बसेर गरिने साधना। मैले धेरैलाई नोटिस गरिरहेको थिएँ। त्यहाँ एकजना वृद्ध साधु हुनुहुन्थ्यो, उहाँको कामै त्यहाँ डेली आउने, स्नान गर्ने, जलमै बसेर मन्त्र जप गर्ने, च्यान्टिङ गर्ने उहाँको हुनुहुन्थ्यो होला हो होइन।
70-80 वर्षको त हुनुहुन्थ्यो होला।
भनिसकेपछि त्यो जलमा स्नान गर्दाखेरि पनि कति चाहिँ आफ्ना चाहिँ पापहरू नष्ट हुने र सौभाग्य खुल्ने भएर सौभाग्य कुण्ड
यदि जस्तो नि गुरु पति पत्नी बिचमा बेमेल छ अथवा कुनै ग्रहहरू त्यहाँ बिग्रिएको छ या कसैले केही हुन्छ तिमीहरूको पति पत्नी बिचमा चाहिँ राम्रो सम्बन्ध रहँदैन या बिग्रिन्छ, छुटानाम हुन्छ भनेको रहेछ भने पनि त्यहाँ गएर स्नान गर्यो, दर्शन गर्यो भने पनि सौभाग्यवती हुने या सौभाग्य प्राप्त हुने या नछुट्ने त्यस्तो केही हुन्छ?
भनिँदो रहेछ। यसलाई चाहिँ हामीले यति लिमिटेसनमा नजाउँ, जस्तै सौभाग्य कुण्डको लिमिटेसनमा मात्र नजाउँ के कामाख्या तपाईँ टेक्नुभयो यो चोटि आम्बुबाचीको टाइममा भने तपाईँले के के पाउनुहुन्छ भने सौभाग्य कुण्डमा नुहाउने अभाग्य पाउनुहुन्छ।
धेरैवटा साधु सन्तहरूको दर्शन गर्ने मौका पाउनुहुन्छ। त्यत्रा नागाहरूको अखाडा छ माथि जुन अखाडा होइन, त्यहाँ चाहिँ देख्नुभयो होला शिवरात्रिमा यहाँ नागा साधु बसे जस्तो चाहिँ त्यहाँ चाहिँ तपाईँको शिवरात्रिकै क्षण, मलाई त म शिवरात्रिकै मोमेन्टमा आइपुगेँ क्या हो भने जस्तो फिल भएको थियो। भनेपछि त्यहाँ त धेरैवटा साधुहरूको दर्शन गर्न पाइयो, सौभाग्य कुण्डमा नुहाउन पाइयो होइन। त्यहाँ कस्ता कस्ता दिव्य आत्माहरू आएर बसेका थिए, त्यहाँ तपाईँले कति चिन्नुभयो कति चिन्नु भएन होला, त्यहाँ कस्ता दिव्य आत्मा छ। दुईजनासँग चाहिँ साक्षात्कार भयो मेरो योचोटि हो।
यहाँकै कारणले गर्दा मैले पनि
दुईजना लेडिजहरू थिए जो चाहिँ सिद्ध थिए
दर्शन पाएँ।
होइन। दुईजनालाई चाहिँ मैले एकदमै नोटिस गरेँ। अब मिडियामा आएर पोडकास्टमा आएर चिनिने अरू साधकहरू पनि थिए होइन, तर म त्यसलाई चाहिँ धेरै इम्फासिस दिन्न। त्यो एउटा चाहिँ संयोग हो अथवा ज्ञानको लागि चाहिँ त्यो डिस्कसन एकदम राम्रो हो उहाँहरूसँग, तर रियलै सिद्धको दर्शन पाउनु चाहिँ दुर्लभ हुन्छ क्या। त्यो एउटा चाहिँ प्रारब्धले जोडेर भेटिने चिजहरू हो नि त। भनिसकेपछि दुईवटा सिद्धहरूलाई मैले नोटिस गरेँ योचोटि। अनि अर्को कुरा जस्तै त्यहाँ अब मान्छेहरूको आस्था हेर्नुहोस् है, सबै आनन्द संसारलाई बिर्सिएर मजाले तपेर बसेका छन् के। उनीहरूलाई न घरको चिन्ता छ, देख्नुभयो नि मान्छे कति कति ब्लिसमा थिए त्यहाँ मान्छेहरू, जप्ने मान्छेहरूलाई छ कुनै कुराको टेन्सन, न खानाको लागि चिन्ता छ त्यहाँ, न बस्न पर्ने ठाउँको लागि चिन्ता छ त्यहाँ, न पारिवारिक चिन्ता छ। देख्नुभयो नि त्यहाँ मान्छेहरू आनन्दले माताको ऊर्जा लिएर मजासँग, कोही चाहिँ प्रोस्ट्रेसन गर्नेहरू जुन यसो लम्पसार परेर ढोग्ने थियो नि, तपाईँले याद गर्नुभयो त्यो मोमेन्ट, त्यो कोरा लाउँदै थिए कि होइन।
एकदमै एकदमै हो। कोही चाहिँ त्यो मैले नै जस्तो सुदीप गुरु एकजनाले चाहिँ फलामको एउटा साङ्ली बनाउनु भएको रहेछ, त्यो ड्याम ड्याम शरीरमा हान्ने, त्यो पनि मलाई त म त मेरो त दिमागले एकपल्ट त मैले त अद्भुत कस्तो तपाउने एकदम ड्याम एकदम शरीर पनि मोटो होइन, उहाँले चाहिँ एकदमै शरीरमा फलामको साङ्ला ड्याम ड्याम हान्नुहुन्थ्यो।
अच्छा मलाई त्यो आफूलाई तपाएको मोटो हो।
म त झगडा पो परेछ कि भनेर मैले त्यहाँ जानकार व्यक्तिहरूलाई सोद्धा यो त साधना हो, यो उहाँले अहिले गर्नुभयो, तर त्यो धेरै समयदेखि त्यस्तो साधना त्यहाँ चलिरहेछ अरे होइन।
हो
कसैले जलमा बस्ने, कसैले चाहिँ त्यो मन्दिरमा 108 परिक्रमा गर्ने होइन, कसैले साष्टाङ्ग गरेर लम्पसार परेर साधना गर्ने, हरेक किसिमका साधना छन् जसले तपाईँले भन्ने गर्नुहुन्छ जसले जे साँच्छ त्यही कुरा प्राप्त गर्छ होइन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली, एकदम
मुक्तिका लागि पनि आएका छन् होइन, मोक्षका लागि पनि आएका छन्, प्राप्तिका लागि पनि आएका छन्, धनका लागि पनि आएका छन्, हरेक कुराका लागि त्यहाँ व्यक्ति आएको त्यस्तो अनुभूत चाहिँ मैले गरेँ।
हो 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 हो। अब मुक्तिको लागि आएकाले के साधना गर्छन्, इच्छा प्राप्तिको लागि आएकाले के साधना गर्छन् होइन, अनि जसलाई चाहिँ कामना प्राप्तिको लागि आएकाले के साधना गर्छन्, अथवा भगवतीको चाहिँ साक्षात् कृपा पाउनलाई के साधना गर्छन्, यो चाहिँ फरक छ क्या। फेरि तपाईँले प्रसङ्ग एकदम राम्रो छेड्नुभयो, अब त्यो चिजलाई तपाईँले कति नोटिस गर्नुभयो म एकदम क्लियरली व्याख्या गरिदिन्छु त्यो चिजलाई चाहिँ है।
बुझाउनु आज बुझाउँ, त्यही प्रसङ्ग बुझाउँ। अब
एकदम एकदम रमाइलो छ। जस्तै हामी जप्थ्यौँ, साधना गर्थ्यौँ, साधना गर्दै गइसके पछाडि अनि जब हुन्छ नि मेरो आफ्नो कोरम सिद्धिन्थ्यो, त्यसपछि म लुसुक्क निस्किन्थेँ कि, अनि निस्किन्थेँ, निस्केर के के खोजमा हुन्थ्यो भने म चाहिँ यहाँ सिद्धहरू चाहिँ को को आएको रहेछ, अब कस्ता कस्ता क्याटेगोरीका मान्छेहरू चाहिँ आउँदो रहेछन् भनेर हेर्दाखेरि जस्तै नेपालबाट जानुभएका पनि धेरै साधक साधिकाहरूलाई भेटियो। कोही भक्तपुरबाट आउनुभएको थियो, मेरोमा फोटोहरू पनि छ होइन, कोही यता लाजिमपाटतिरबाट आउनुभएको थियो, विशालनगरतिरबाट धेरैजना, जस्तै पोडकास्टमा देखिने साथीहरूलाई पनि देखिएको थियो त्यहाँ होइन। जस्तै राजसी नन्दी पनि हामीभन्दा उतापट्टि साइडमा बसिरहनु भएको थियो त्यहाँ होइन।
मैले उहाँलाई दुईचोटि उहाँको मिसेसलाई पनि देखाएको थिएँ, दुवैजना आउनुभएको थियो,
हो, तपाईँले मलाई चिनाउँदै हुनुहुन्थ्यो राजसी नन्दी जाँदै हुनुहुन्छ भनेर।
दार्जिलिङको एकजना भाइ।
हो हो, दार्जिलिङको भाइहरू होइन।
अनि अर्को चाहिँ मलाई यहाँ मैले कुरो अलिकति रोकेँ हजुरलाई, मलाई एकदमै मनमा छोएको कुरा चाहिँ मैले त्यहाँ फोटो पनि छ मसँग, रामनाथ अघोरी जो डाक्टर रामनाथ अघोरी हुनुहुन्छ, उहाँका शिष्य चुनचुन बाबा, डाक्टर त्यागीनाथ, पगलानन्दहरू, उहाँको ब्यानर पनि लागेको थियो क्या। उहाँका शिष्यहरू पनि भारतको अन्य कुन कुन ठाउँको हुनुहुन्थ्यो त्यो यहाँलाई थाहा होला, तर त्यहाँ ब्यानर चाहिँ लागेको थियो है। तपाईँलाई त्यो देख्दा गर्वको त महसुस भयो नि,
होइन, हामी त्यो ठाउँमा गयौँ नि त, हामी गएर
त्यो के रहेछ सुनाउनु अलिकति,
दाइ र म दर्शनै गरेर आयौँ नि त त्यहाँ।
त्यो उहाँहरू कहाँ बस्नुभएको रहेछ?
सतरन दाई, किसन दाई, म गएर हामी त्यहाँ दर्शनै गरेर आयौँ। जुन त नागाको अखडा थियो त्यहाँ चाहिँ त्यही नाति चेलाहरू रामनाथ बाबाका
हो भनेको चुनचुन बाबाभन्दा पछिका, त्यागीनाथभन्दा
पछिका जेनेरेसनका योगीहरूको चाहिँ त्यो सम्प्रदाय एउटै भइहाल्यो, नाथपन्थी नै भयो, रामनाथ बाबाकै परिवार भयो होइन।
ए हजुर।
त्यहाँ मुनिका जेनेरेसनकाहरू चाहिँ जुन त्यो माताजी हुनुहुन्थ्यो एकजना, हामी गइवरी दर्शन गरेर आशीर्वाद लिएर अनि त्यहाँबाट चाहिँ हामी निस्क्यौँ। किन माथि चाहिँ भित्र अखडामा किन्नरहरूको पनि अखडा थियो, त्यहाँ एउटा ठुलै पण्डालै थियो कि जहाँ चाहिँ किन्नरहरूलाई नि शिव र शक्तिको स्वरूप मानिन्छ नि। धेरैजनाले चाहिँ किन्नरहरूसँग पनि दीक्षा लिँदा रहेछन्।
किन्नर भनेको चाहिँ के हो?
किन्नर भने ट्रान्सजेन्डर जुन भन्छौँ नि हामीले,
ए हजुर।
समलिङ्गी, त्यो टाइपको उहाँहरू पनि चाहिँ अब दीक्षा लिएर साधना गरेर सन्यास धारण गरेर आफ्नो एउटा प्र्याक्टिसमा लाग्नुभएकोहरू हुनुहुन्थ्यो होइन।
ए हजुर।
उहाँहरूले पनि दीक्षा दिनुहुँदो रहेछ कि त्यहाँ है।
ए हजुर।
त्यो हुँदाखेरि त्यही त मैले भने नि, म चाहिँ लुसुक्क निक्लिन्थेँ तपाईँहरू त्यहाँ जप्दा जप्दै पनि, अनि निस्किएर चाहिँ म हेर्थेँ गएर अब कहाँ कहाँ को को चाहिँ कस्तो खालको चाहिँ साधकहरू आउँदो रहेछन्, कस्ता खालका योगीहरू आउँदो रहेछन्, कस्ता खालका मान्छेहरू आउँदो रहेछन् भन्दा चाहिँ हेर्दै जाने क्रममा चाहिँ धेरैवटा क्याटेगोरीका साधकहरू आउँदो रहेछन्। कोही माताजीलाई दर्शन गर्ने मात्र पुग्ने, उनीहरूलाई जप्नु पनि छैन, केही पनि छैन, आनन्दले रातो कपडा लाएको छ मजाले होइन, आफै भगवतीको स्वरूप भएर गएको छ, अनि मस्तसँग चाहिँ त्यहाँ बस्या छ मन्दिरको ऊर्जा लिएर शून्यतामा आनन्दसँग।
त्यो शून्यतामा
अनि गएर भित्र गएर उहाँहरूको उद्देश्य दर्शन गर्न पाए भयो। अब त्यसलाई आम्बुबाछीको स्पेसल के त भन्दाखेरि पिर र चिर भन्छ, हजुरले याद गर्नुभयो होला होइन। त्यो जुन आम्बाचीको कपडा, रसोला पछाडिको कपडा, जसलाई चाहिँ जे कुरामा नि सिद्ध लाग्छ त्यसको भन्ने एउटा प्रसाद, महाप्रसाद त्यो भयो।
र
अर्को योनिकुण्डको जल, जुन भित्रको मेन गर्भगृहको जल, त्यो दुईटाको लागि चाहिँ त्यहाँ हुने हो। अब अर्को स्पेसल मोमेन्ट जुन लास्ट इयर हाम्रो नभएको के थियो त भन्दा हामी भित्रै बसेर पूजा गऱ्यौँ एकचोटि मन्दिरभित्रै, जुन कामेश्वरी मन्दिरको साइडमा बसेर जुन हामीले पूजा गऱ्यौँ, जहाँ त्यहाँ बसेर हामी समीर गुरुसँग बसेर जुन पूजा गऱ्यौँ नि, उहाँले त्यहाँको पूजा विधि कसरी हुँदो रहेछ, त्यो तान्त्रिक विधिहरूलाई हेर्न पाइयो होइन। त्यो तन्त्रलाई चाहिँ त्यहाँ कसरी बाँधेर राखेको छ, त्यहाँ जागृत गरेर, तन्त्र जागृत गरेर राखेको छ, त्यहाँ भएका एनर्जीहरूलाई चाहिँ कसरी चाहिँ सन्तुलन गरेर राखेको छ भन्ने कुरा मजाले हेऱ्यौँ। हेर्दाखेरि चाहिँ एकदमै तन्त्र जागृत छ भित्र। तपाईँको कुनै पनि मन्त्र भित्र बसेर जप्दाखेरि धेरै जप्नै पर्दैन, त्यति चाँडो भाइब्रेट मजाले मजाले।
एकै माला जप्न पाइयो भने तुरुन्तै सिद्धि भइहाल्छ।
तपाईँ हामी 1.5-2 घन्टा त बस्यौँ नि भित्र गर्भगृहमा, बसेन 1.5-2 घन्टा।
बस्यो भयो।
कामेश्वरी गर्भगृह त नभनौँ, गर्भगृहमा धेरै बेर बस्न पाइँदैन। कामेश्वरीमा बस्दाखेरि पनि पूजाको क्षणमा त्यतिखेरकै तपाईँले त्यो एनर्जीलाई फिल गर्नु न। त्यहाँ बसेर मन्त्र च्यान्ट गर्दै थियौँ त हामी, पूजा हुन्जेल त हामी आनन्दले बसेर आफ्नो हिसाबले जप्न त पाइयो। भनिसकेपछि त्यहाँको मेन ऊर्जा त्यो चाहिँ यस्तो यस्तो जागृत ऊर्जा थियो त्यहाँ माताजीको होइन। त्यो ऊर्जाले चाहिँ धेरैको कल्याण गर्न सक्ने ऊर्जा थियो। संसारभरिका मान्छेहरू किन तानिएर गए त भनिसकेपछि त्यो यस्तो जागेको भगवतीको ऊर्जा थियो त्यतिखेरको होइन। त्यो भूमिरजको टाइम, धरती रसाउने टाइम।
भूमिरजमा चाहिँ अर्को पनि यहाँ प्रसङ्ग मैले जोडेँ। नेपालमा अथवा भारतमा हामी जति हिन्दू या वैदिक सनातनी छौँ, यो खनजोत नगर्ने भन्ने चलन पनि छ। त्यो भूमिरजको दिन खनजोत गर्नु हुँदैन भन्ने पनि प्रचलन छ।
हो यो चाहिँ मैले नयाँ कुरा के थाहा पाएँ भने हाम्रो यता काठमाडौँ बेल्टतिर त्यो छैन, हामी गर्दैनथ्यौँ क्या त्यो, थाहा छैन होइन।
ए हो, ए हजुर,
अनि तराई बेल्टको नि एक दुई ठाउँमा जहाँ मेरो एसेस छ त्यहाँ पनि थाहा छैन। तर जुन यता काँकडभित्ताबाट लागिसकेपछि त्यो एरिया पुरै बन्द रहेछ खनजोत होइन।
हो, हाम्रो बुवाहरूले खन्नु हुँदैन भन्नुहुन्थ्यो,
हो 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 हलो जोत्ने ओर्ने खन्ने, त्यो ट्र्याक्टरहरू लगाउने, भूमिलाई खनजोतै गर्न नमिल्ने रहेछ होइन।
त्यो हुँदैन, गर्नै नगर्नु।
अनि अर्को कुरा तपाईँले कामाख्यामा नोटिस गरेको कुरा, जुन 3 दिन, किन हामी त अगाडि नै 18 तारिकै पुगिसकेका थियौँ भनेपछि 22बाट चाहिँ आमबाचीको मेला सुरु हुन्छ भनेपछि तपाईँले कति त्यो कुरालाई नोटिस गर्नुभयो गर्नु भएन, जतिखेर हामी जप्न बसेका थियौँ 22 तारिकसम्मको ऊर्जा अर्कै छ मन्दिरको। 22 तारिक पछाडि जुन भूमिरज भयो 3 दिन माता छैनन् के मन्दिरमा, त्यो मन्दिरै शून्य छ के त्यहाँको ऊर्जा। जुन एउटा चहल पहल, जुन एउटा मान्छेको चहल पहल त छ, तर जुन एउटा एनर्जीको चहल पहल हुनुपर्थ्यो नि, त्यो एनर्जी लुप्त थियो कि त्यहाँबाट। अनि मैले यही कुरा दाइसँग डिस्कस पनि गरेको थिएँ, दाइहरूसँग, यहाँ दाईसँग, कृष्ण दाईसँग।
हाम्रो शत्रुघ्न दाईसँग।
अनि हुँदाखेरि चाहिँ यो 3 दिन रजस्वलाको टाइममा चाहिँ माताजी त्यहाँ नुहाउने रहेछन्। माताजी नि त शान्तमा बस्या होलिन् अथवा त्यो ठाउँबाट निस्क्या होला 3 दिनको टाइम।
गौरीकुण्डको ऊर्जा चाहिँ अलग किसिमको हो या सौभाग्य कुण्डको ऊर्जा मैले अलग किसिमको फिल गरेँ। फेरि मन्दिर परिसरको ऊर्जा अलग किसिमको छ, फेरि काली मन्दिरमा अलग किसिमको छ, जहाँ माताको सामने अगाडि जहाँ हवन कुण्ड छ, साथमा भैरव हुनुहुन्छ, त्यहाँको फेरि चाहिँ ऊर्जा अलग किसिमको रहेछ। अनि हामी 10 महाविद्यामा तपाईँ र म नै गयौँ नि, ती 10 महाविद्यामा जाँदा पनि भुवनेश्वरीको अलग ऊर्जा होइन, फेरि बङ्गलामुखीको अलग ऊर्जा, ती अलग अलग किसिमका ऊर्जाहरू मैले फिल गरेँ। यहाँले कस्तो फिल गर्नुभयो?
मलाई सबभन्दा मनपर्ने ठाउँ बगलामुखी, त्यो 10 महाविद्याको पीठभित्रको।
हजुर।
अब भित्र त राजराजेश्वरीको ऊर्जा जुन मा त्रिपुर सुन्दरी होइन, जो चाहिँ राणाजीहरूको पनि कुलदेवी उहाँ। तपाईँले यो कुरा चाहिँ थाहा पाउनुपर्छ। जति पनि छ नि जङ्गबहादुर राणाले त्यो बेलामा इन्डियाको त्यो गुवाहाटीसम्म पुग्ने एसेस के थियो होइन, ट्रेन थियो अथवा बसको सुविधा थियो अथवा घोडामा जानु पर्थ्यो, के थियो त्यतिखेरको होइन। तर यहाँबाट गएर कामाख्या जस्तो ठाउँमा गएर जङ्गबहादुर राणाले शुद्ध तपस्या गरेर त्यो ऊर्जा लिएर आएको रहेछ। त्यहाँ बसेर सिद्धि गरेर चाहिँ फर्किनु भएको रहेछ जङ्गबहादुर राणा होइन। भनिसकेपछि यो अहिलेको मात्र ट्रेन्ड होइन कि प्राचीन कालदेखि नै साधक वर्ग जो जो छ नि, साधकहरूलाई चाहिँ थाहा छ कि त्यो चिजहरू फेरि कुन ठाउँमा गएर तपस्या गर्नुपर्छ होइन, कहाँको ऊर्जा कस्तो छ। जस्तै जङ्गबहादुर पनि त ठुला तान्त्रिक थिए नि त, भनेपछि जङ्गबहादुर सुद्धा गएर तपस्या गरेको ठाउँ थियो है। र त्यहाँको ऊर्जा जसले लिएर आयो कामाख्याको लिएर आउँदाखेरि चाहिँ कामाख्याको ऊर्जाले यहाँ चाहिँ धेरै प्रगति गरेका मान्छेहरू छन् कि जसले त्यहाँ बसेर सिद्धि गरेर आए, त्यहाँ बसेर तपस्या गरेर आए। अब जस्तै मैले पहिला पनि सुन्थेँ डाक्टर रामनाथ अघोरीहरू चाहिँ कामाख्या बसेर लामो समय बसेर भूतनाथ जुन हामी सेकेन्ड डे नै गयौँ नि, भूतनाथमा बसेर चाहिँ साधना सिद्धि गरेर आउनुभएको कतिवटा सिद्धि भनेर चाहिँ एउटा सुनिन्थ्यो होइन। अनि मलाई अचम्म लाग्थ्यो कामाख्यामा चाहिँ त्यस्तो के छ विशेष चिज जहाँ बसेर चाहिँ साधना गरेर चाहिँ सिद्धि लाग्छ भनेर हेर्दाखेरि त हामीले हेऱ्यौँ तलको भूतनाथ होइन, त्यहाँको अखडा त हेऱ्यौँ भनिसकेपछि त्यो त त्यो जागृत शमशान छ त्यहाँ, पुरै जागृत छ होइन।
एकदमै जागृत छ।
त्यहाँ तान्त्रिकहरूलाई देख्नुभयो नि तपाईँले होइन, अगाडिदेखि नै आएर तयारी गरेर बसिरहेका छन् उनीहरू।
त्यहाँ त आत्माहरू पनि मैले त कस्तो फिल पनि गरेँ भने तपाईँ र म अलिकति थोरै त्यहाँ बाटोमा म अलि अघि पछि भइयो, म त्यहाँ जाँदाखेरि त आत्माहरू एकदम विचरण गरिरहेको, केही आत्माहरूले केही चिज मागिरहेको, केही खोजिरहेको त्यस्तो अनुभूति पनि त्यहाँ हुँदो रहेछ।
मलाई पशुपति र त्यहाँको शमशानमा चाहिँ फरक के लाग्यो भने पशुपतिको शमशान पुरै जागृत छ अनि सौम्य ऊर्जा छ कि पशुपतिको शमशानमा एकदमै त्यो धेरै भड्किएका आत्माहरू छैन पशुपतिको, एकदम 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 एकदम।
मैले एकदमै त्यो यहाँ मुक्त हुनलाई अलिक सजिलो रहेछ।
किनभने अब भगवान् पशुपतिनाथको सानिध्यमा भएर होला, काखमा भएर होला, एकदम बागमतीको किनारमै भयो, भगवान् पशुपतिनाथको प्राङ्गणभित्र छ।
बागमती गङ्गाको पनि
अब यहाँको शमशान चाहिँ पुरै सौम्य टाइपको छ कि एकदमै प्लिजिङ ऊर्जा, तपाईँलाई घन्टौँ बस्दाखेरि पनि त्यो चिटचिट नहुने खालको ऊर्जा छ। भूतनाथको शमशानको ऊर्जा चाहिँ एकदम चिटचिडाटवाला के, भड्किएका आत्माहरू होइन, त्यो एकदम व्यवहारिसे आत्माहरू चाहिँ धेरै भड्किएको चाहिँ मैले त्यो एनर्जी लेभलमा फिल गरेँ। त्यहाँ जुन बस्यो नि हामी सर्टेन टाइम बस्दाखेरि चाहिँ त्यो एनर्जी ठ्याक्कै क्याच गर्यो। अब कामाख्याबाट पनि तपाईँको 4 किलोमिटर तल रहेछ फेरि, किनभने त्यो माताजीको एनर्जीले पनि कति पक्र्छ पक्र्दैन त्यहाँसम्मको ऊर्जालाई होइन, त्यसले पनि होला। सायद भूतनाथ शमशान माथि नै हुन्थ्यो भने सायद त्यहाँको ऊर्जा अर्कै हुन्थ्यो, एकदम प्लिजिङ खालको हुन्थ्यो एकदमै।
फरक किसिमको हुन्थ्यो।
मैले जुन पशुपतिको शमशानलाई फिल गरेँ नि त्यो कुरा चाहिँ नोटिस गरेँ मैले।
कस्ता कस्ता व्यक्तिहरूले साधना गरेको, या कोही मातालाई पनि दर्शन दिन आउनुभएको त्यस्तो आत्मा दिव्य पुरुषहरू जस्तो हजारौँ वर्ष तप गरेर या हिमालको काखमा बस्ने त्यस्ता योगीहरू जो आज शरीरमा हुनुहुन्न, उहाँहरू पनि त्यो अम्बुबाची मेलामा आउनुहुन्छ भनेर मानिसहरूले भन्छन् या कसैले दर्शन पनि प्राप्त गर्छन्। जस्तो कुम्भ मेलाहरूमा महाअवतार बाबा आउनुभयो अरे भन्ने जस्ता प्रसङ्गहरू पनि हामीले सुन्यौँ, तपाईँले पनि सुन्नुभयो नि।
मजाले।
यहाँ चाहिँ त्यस्ता दिव्य आत्माहरू आउने र विचरण गर्ने त्यस्तो केही अनुभूति यहाँलाई भयो?
यो तपाईँले प्रसङ्ग चाहिँ राम्रो उठाउनु भयो होइन। तपाईँले याद गर्नुपर्ने कुरा के छ त भन्दाखेरि जस्तै शिवरात्रि हुन्छ नि काठमाडौँमा, शिवरात्रि हुँदा नागा साधुहरू आउँछन् होइन। अनि यहाँ पनि धेरैको खोज के हुन्छ त भन्दा को को सिद्ध रहेछन् त भनेर मान्छेहरू, साधकहरू जो एउटा अवस्थामा पुगेका साधकहरू छन्, अब सबैले त त्यो कुरा नोटिस नगर्ला, सबै त रमाइलोमै भुलेर हुन्छन्, तर एउटा अवस्थामा पुगेका साधुहरूले चाहिँ को को सिद्ध छन् त यहाँ भनेर याद गरेर हुन्छन् र तिनै सिद्धहरूको आशीर्वाद लिनलाई उनीहरू खोजिरहेका हुन्छन् हो। भनिसकेपछि जस्तै यो तपाईँको के भन्छ कुम्भ मेलामा भयो, अनि यो जस्तै हाम्रो भूमिराजको टाइममा भयो, यो तिनटै एनर्जी मलाई उस्तै लाग्यो कि जस्तै कुम्भ मेलाको ऊर्जा, अनि यतापट्टि हाम्रो आम्बाचीको ऊर्जा र हाम्रो पशुपतिनाथमा शिवरात्रिको टाइमको ऊर्जा के त्यो टाइम भनेको चाहिँ पुरै जागृत भएर ऊर्जा एकदमै जग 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 भइरहेको टाइम होइन। अनि त्यो फेरि तपाईँले यी पर्वहरू चाहिँ स्पेसल अकेजन नभई पर्दैन। फेरि शिवरात्रिलाई पनि शिव र पार्वतीको विवाहको स्वरूपमा लिइन्छ नि त। आमोबाचीलाई के दियो, माताको रजस्वलाको टाइम लियो। त्यसै गरी चाहिँ तपाईँको कुम्भ मेलालाई चाहिँ के भन्छ, जहाँ चाहिँ माथिबाट जुन अमृतको बुन्द जहाँ जहाँ जुन जुन ठाउँमा परेको थियो त्यो ठाउँलाई टार्गेट गरेर गरे हुन्छ। र स्पेसल तिथि मिति सबै हेर्दाखेरि चाहिँ सबै तिथि मिति जुराएर कति वर्षमा पर्छ, तपाईँले याद गर्नुभयो होला। कुनै 135 वर्षमा पर्यो यो तिथिमिति भन्ने हुन्छ, कहिले 12 वर्षपछि पर्यो यो तिथिमिति भन्ने हुन्छ।
प्राय 12 वर्षमा कुम्भ र अर्ध कुम्भ।
हो, कुम्भ अर्ध कुम्भ लाग्छ नि त। भनिसकेपछि यो लामो लामो टाइममा होइन एउटा डेटहरू जुर्नै गाह्रो हुने गरेर चाहिँ जुन एउटा चाहिँ ग्रह गोचरहरूको एउटा चाहिँ कम्बिनेसनमा जुन पर्या हुन्छ नि, भनिसकेपछि ती सबै त्यो एकदम कुनै अमृतकाल हुन्छन् होइन, कुनै दिव्य योग परिरहेको हुन्छ।
एक्ज्याक्टली।
भनेपछि हो यस्तो योगमा हुँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ धरतीमा लुकेर बसेका सिद्धहरू सबै निक्लिँदो रहेछन् कि, अनि उनीहरूले स्पेसल अकेजन पारेर दर्शन गर्न आउँदो रहेछन्।
सानो मुखले धेरै बोल्नु हुँदैन त भन्छन्, तर मलाई एउटा कुरा नि, हामी त माताको दर्शन गर्न गयौँ, कोही दर्शन दिन आउने पनि हुन्छ?
हुन्छ नि, किन नहुनु? भगवान् भोलेनाथ त अनि मातालाई दर्शन दिन आउँदैनन्?
यो समय भोलेनाथ त्यहाँ आउनुहुन्छ,
किन नआउनु? शिवजीको नि त प्रेजेन्स हुन्छ नि त्यहाँ,
उहाँ आएर के गर्ने त?
उनको अर्धाङ्गिनी हो, दर्शन दिने। यो बेलामा चाहिँ तपाईँको यक्ष यक्षिणी, किन्नर किन्नरी, देवी देवता सबैले चाहिँ माताजीको दर्शन गर्न आउँछन् सबै
भूत प्रेत पिशाच 64 गण
मजाले। त्यहाँ देख्नुभयो भने त्यहाँ कति भूतप्रेत थिए त्यहाँ होइन, त्यहाँ देख्नु भएन कति भूतप्रेतहरू थिए मान्छेको स्वरूपमा लीला देखाइरहेको थिए, त्यहाँ झगडा गरिरहेको थिए, ताण्डव मचाइरहेको थिए कतिले, त्यहाँ हानाहान गरिरहेको थिए
विषम ज्वर, कोही शरीरमा छिरेर आउने हुन्छ हुँदैन?
मजासँग, त्यो वायुको फर्ममा छिरेर आइदिने हुन्छन्
किन भन्दा शरीर अर्कैको छ, आत्मा अर्कैको, त्यस्तो पनि हुन्छ।
मजाले।
उनीहरूले कस्तो खालको चाहिँ आनीबानी व्यवहार देखाउँछन्? अलिकति सिद्धको थोरै क्यारेक्टर भन्नु न।
यो क्वेसन एकदम टफ छ। अब यो क्वेसनको प्रसङ्गमा डे वानदेखि नै म कुरा गर्दैछु, हामी नै कोही सिद्धलाई अगाडि लाएर हिँडिरहेछौँ यो चोटिको यात्रा के फरक, एउटा एकदमै फरक भनेको तपाईँ आत्माको लेभलको कुरा गरिरहनु भएको छ होइन। भनिसकेपछि हामीसँग नै कोही सिद्ध यहीँबाट जानुभएको छ पशुपतिबाटै,
उहाँ त महासिद्ध हो भनेर पनि
महासिद्ध हो। र उहाँ त शरीरमा त हुनुहुन्न नि त, कि त शत्रुघ्न दाईको शरीरमा बस्नु पऱ्यो कि कृष्ण मामाको शरीरमा बस्नु पऱ्यो, कृष्ण दाईको होइन, किन नहुनु होइन।
त्यसरी पनि हुन्छ, त्यो पनि हुन्छ। प्रमाण के त त्यसको?
रुचा आफ्ना चेला चेला रुचाएको त हुन्छ नि त।
प्रमाण हुन्छ कुनै त्यस्तो कुराको?
प्रमाण के को प्रमाण चाहियो तपाईँलाई? जस्तो के प्रमाण चाहिँ के को प्रमाण भन्ने
अनि चुन्चुर बाबाको आत्मा चाहिँ कृष्ण मामामा या शत्रुघ्न दाइमा आएर बस्यो भन्ने प्रमाण हुन्छ त्यस्तो?
होइन। अब त्यसलाई यो चाहिँ यो कस्तो खालको कुरा हुन्छ भने नि, तपाईँले जस्तै गुरु र चेलाको कुरा गर्नुहुन्छ भने कुनै पनि गुरुको कुनै पनि चेलोले एकनिष्ठ जब सेवा गर्छ त्यस पछाडि जब अब त्यो शरीरमा सिद्धहरू रहँदैनन्, उनीहरू कुनै न कुनै फर्ममा आएर त अब चेलाकै शरीरबाट त कार्य गर्छन्। सधैँ एनी टाइम त्यो आत्मा नबस्देला, तर चाहिँ कुनै न कुनै कृपाको स्वरूपमा होला त्यो होइन, अथवा स्वप्न दर्शनको स्वरूपमा होला होइन।
र कति कति केसमा चाहिँ शारीरिक हिसाबमा पनि चाहिँ फिजिकल प्रेजेन्समा पनि चाहिँ आएर बसिदिन्छन् होइन, बसेर कार्य गराइदिरहेको हुन्छन् के।
मैले यहाँ तपाईँको कुरा अलिकति बुझिनँ। अनि उनीहरू मुक्त भइसकेका हुँदैनन्
को
बाबाहरू,
बाबाहरू मुक्त भइसकेका हुन्छन्।
अनि कसरी शरीरमा आउँछन् फेरि?
ल, तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो। जस्तै अब तपाईँले बुझ्नुपर्ने कुरा के भन्दाखेरि, जस्तै अब यो प्रसङ्गलाई फेरि तानेर ब्याक टु काठमाडौँ नै ल्याउनु पऱ्यो। जस्तै चुनचुन बाबाकै आश्रमको प्रसङ्गको कुरा गरौँ, त्यो ठाउँमा न कसैको डोनेसन छ, न चाहिँ तपाईँको फाउन्डेसन छ, न केही छ, न केही छ।
ठिक छ।
त्यहाँको चाहिँ त्यत्रा भैरवहरू छन् होइन, त्यहाँ चाहिँ त्यत्रा मान्छेहरू छन् जुन सेवा काम गर्न बसेका दाइ दिदीहरू देख्नुभयो होइन। अनि आश्रमको खर्च हुन्छ त्यत्रो। अनि म जुन पहिलोचोटि जाँदा मलाई चाहिँ अचम्म लागेको थियो, अनि यत्रो खर्च रहेछ त्यहाँ यहाँ होइन। तपाईँको दिनमै 10-20 किलो मासु चाहिन्छ त्यहाँ भैरवहरूलाई दुध र बिस्कुट खुवाउने चलन रहेछ त्यहाँ होइन।
फेरि मुसाहरू 300-400 वटा
300-400 मुसाहरू छ, साङ्लाहरू छ होइन, देखि लिएर बाँदरहरूलाई खुवाएको देख्नुभयो तपाईँले।
नन्दीहरू, नन्दीहरूको फेरि
प्रत्येक दिन साँडेहरू आउँछन् त्यहाँ, नन्दीहरू। त्यहाँ चाहिँ मकै र गहुँ जौ होइन खानालाई भनेर प्रत्येक दिन उनीहरूले ढोका ढकढकाएको त तपाईँले देख्नुभयो नि। मैले यो कुरा त भनिरहनु पर्दैन, हेर्नुभयो नि तपाईँ त्यत्रो बसेर। भनिसकेपछि यत्रा चिजलाई त्यो म्यानेज गर्नलाई र उनीहरूको सेवा गर्नलाई त एउटा व्यक्तिको एफोर्टले त हुन्छ जस्तो लाग्दैन मलाई। भनिसकेपछि मैले हो यो प्रसङ्ग सोद्धाखेरि दाइहरूले के भन्नुहुन्थ्यो भने, बाबा नै खुद हुनुहुन्छ त यहाँ, शरीरमा पो हुनुहुन्न त। यहाँ कुनै पनि चिजको अभाव भयो भने कुनै न कुनै माध्यमद्वारा बाबा नै आइपुग्नुहुन्छ, न बाबाले कोही न कोही मान्छे पठाइदिनुहुन्छ। अहिले तपाईँलाई पठाउनु भयो भन्नुहुन्थ्यो एक दिन मलाई। किन भन्दाखेरि हाम्रो त यहाँ त मार्केटिङ गर्ने चलन त छैन। बाबाले नै पहिला पत्रकारहरू आउँदाखेरि किन आइस यहाँ इन्टरभ्यू दिनलाई चाहिँ बाबाको चाहिँ बाबा हजुरको इन्टरभ्यू लिनु पऱ्यो भनेर आउँदाखेरि के गर्न आएको, छोरी दिन आएको भनेर गाली गर्नुहुन्थ्यो अरे। भनिसकेपछि त्यहाँ त इन्टरभ्यू दिनु त पत्रकारहरूलाई त लखट्नुहुन्थ्यो उहाँले। भनिसकेपछि त्यो त एड गरेको ठाउँ त होइन। भनिसके पछाडि चाहिँ त्यो ठाउँ कसरी चलिरहेछ त भन्दाखेरि त्यो अनसिन एनर्जीले चाहिँ चलाइरहेछ के। भलै उहाँहरूको शरीरको मुक्ति भयो होला, आत्माको मुक्ति भयो होला, तर त्यो एनर्जी त हुन्छ नि एउटा, त्यो ऊर्जा त हुन्छ नि, त्यो ऊर्जाले चाहिँ काम गरिरहन्छ कि उहाँहरू चाहिँ मजाले।
त्यो कन्टिन्यू काम गरिरहन्छ।
त्यही त म भन्दैछु, योचोटिको रमाइलो प्रसङ्ग म अघिदेखि बारम्बार तपाईँलाई बुझाउन
मैले अर्को कुरा, महाअवतार बाबा निमकोरली बाबाहरूको पनि हामी निकै अध्ययन अनुसन्धान गऱ्यौँ, हामी नैनीताल पनि गयौँ। आज अर्को प्रसङ्ग पनि जोड्न मन लाग्यो। तपाईँ र म लामो समय भयो होला है नैनीताल गएको।
भयो। कैँची जाँदाखेरि 2019मा गएको हामी,
उहाँहरू पनि अहिले हुनुहुन्छ होइन?
जुन जुलाईको टाइममा, जस्तै यही टाइममै गएको थियो।
हुनुहुन्छ होइन अहिले निमकोरली बाबाहरू?
को निमकोरली बाबाको एनर्जी मजाले फिल गर्छ त्यहाँ। निमकोरली बाबालाई त अहिले पनि शरीरमा देख्ने मान्छेहरू छ
तपाईँ त लामो समय राम नाम पनि लेख्नुभयो, साधना गर्नुभयो।
एकदम मजाले।
बाबाको ऊर्जा या अघोरीको ऊर्जा या कुनै ध्यानीको ऊर्जा, ज्ञानीको ऊर्जा या भगवानको ऊर्जा अलग अलग हुन्छ?
मलाई अब आज चाहिँ यो टपिक छेड्न मन चाहिँ थिएन, किन यो लामो जान्छ कि टपिक। म आज कामाख्याकै
अलिकति सुनाउ न।
प्रिफेसमै बसेर गफ गर्न खोजिरहेको थिएँ होइन, अथवा गोहेश्वरीको प्रसङ्ग पनि जोड्न खोजिरहेको थिएँ मैले।
आउँछ त्यो,
अब तपाईँलाई अचम्म लाग्ला, जस्तै सिद्धहरूको लेभलमा कस्तो हुँदो रहेछ भने, जस्तै निमकोरली बाबा, चुनचुन बाबा अथवा डाक्टर रामनाथ अघोरी होइन, अनि त्यहाँबाट के भन्छ हेडाखान बाबा, यी जति पनि सिद्धका लेभलका छ नि सबै एउटै हुँदो रहेछन् कि ऊर्जाको फर्ममा एउटै चिज के। निमकोरली बाबाले देखाउने लीला पनि यता शिरडी साईले देखाइसकेका हुँदो रहेछन् होइन, शिरडी साईले देखाएको लीला यता चुनचुन बाबाले देखाइसकेका हुने रहेछन्। भनिसकेपछि उनीहरूको अवस्था भनेको चाहिँ त्यो कन्सियसनेस लेभल यति हाई हुँदो रहेछ कि फुल जागृत अवस्थामा हुँदो रहेछ कि उनीहरूले गर्ने कार्यहरू एउटै हुँदो रहेछ कि। सबैको उद्देश्य के? जगत कल्याण। तपाईँले कुनै पनि महासिद्ध बाबाले त्यो अवस्थामा पुगेपछि पैसा कमाउन लागे बाबाहरू भनेर देख्नु भएको छ, सुन्नु भएको छ?
मानिसहरूले आरोप चाहिँ लाउँछन्।
होइन, सुन्नु भएको छ तपाईँले?
छैन
छैन नि होइन। आरोप लाउने त त्योभन्दा तल्लो अवस्थाका बाबाहरूलाई हो। त्यो शिरडी साई बाबाले पैसा कमायो भनेर तपाईँले सुन्नु भएको छ? चुनचुन बाबाले पैसा कमायो भनेर सुन्नु भएको छ?
छैन,
हेडाखान बाबाले चाहिँ पैसा कमाए, निमकर्ली बाबाले पैसा कमायो भनेर सुन्नु भएको छ? निमकर्ली बाबाको एउटा प्रसङ्ग सुन्नुहुन्छ, त्यो 60sको जमानामा एउटा चाहिँ अमेरिकन आएर चाहिँ $20,000 दिएको थियो अरे अनि उनको चेला त खुसी भएर लियो त्यहाँ $20,000 भनेर त ठुलो रकम हो नि त, आश्रम चलाउनु यो गर्नु भनेर ल्याएको थियो अरे। अनि निमकर्ली बाबा जब आए यसो हेरेको $20,000 छ, त्यत्रो त्यो जमानाको $20,000। अनि त्यसपछि च्यात भनेर भनेर बाबाले किन लिस्यो च्यात भनेर भनेर। अनि ऊ त डरायो। अनि बाबा यो यत्रो पैसा च्यात च्यात भनेर भनेर। अनि बाबाले च्यात लाउनु भयो त्यो पैसा। च्यात लगाइसके पछाडि अनि ऊ त निलो कालो भयो। यहाँ बसेर पैसा बटुल्नलाई बस्यो हो यहाँ हामी, कसले दिन्छ र हात थपाउला भनेर बस्यो हो। आश्रम चलिहाल्छ नि आफै, हनुमानजीले चलाउँछन् आश्रम, तैँले मैले चलाउनुपर्छ भन्नुहुन्थ्यो अरे कि। हो, सिद्धहरूको लेभलमा चाहिँ ठ्याक्कै यही हुँदो रहेछ कि। जस्तै सत्यसाईको त्यत्रो त्यत्रो आश्रमहरू छन्, त्यत्रा त्यत्रा ट्रस्टहरू छन् होइन। सत्यसाई बित्या कति वर्ष भयो, आजसम्म आश्रम बन्द भएको छ? चलिरहेछ त खोइ, भण्डारा लाग्छ, करोडौँ आउँछ दान होइन। तपाईँले कामाख्यामा पनि सुन्नुभयो, एकजनाले 20 किलोको चाहिँ सुन चढाएको भनेर सुन्नुभयो होला नि गजुरमा होइन। अनि तपाईँले
उहाँलाई पनि फेरि दर्शन गर्ने त्यो दिन मिल्दो रहेछ होइन।
मिल्दो रहेछ होइन, थाहा पाउनु भयो नि।
मलाई त्यो चाहिँ अनौठो लाग्यो।
अर्को एकजना जुन हामी मृणाल गुरुकोमा गएर बस्दाखेरि 25 करोड रुपियाँ डोनेसन गर्ने छ एकजना भनेर सुन्नुभयो होला नि। 25 करोड रुपियाँ चाहिँ भगवतीलाई दान दिन सक्ने भने त त्यो त भगवतीले नै उसको दिमागमा त्यति चेत नहालिदिकन त उसको कन्सियसले मात्र त नदेला नि त। भनिसकेपछि त्यो एनर्जीले अटो काम गर्दो रहेछ कि। र सिद्धिका अवस्थामा पुगेका जुन एउटा लेभलका सिद्धहरू के, जुन अघि मैले व्याख्या गरेँ, ती लेभलका सिद्धहरूले गर्ने कामै जगत कल्याण हो कि। र उनीहरूसँग चाहिँ उनीहरू जे पनि गर्न सक्ने स्थितिमा हुन्छन्। र
साइन्सले यो कुरा मान्छ,
साइन्स त धेरै तल छ नि, साइन्सले मानोस् नमानोस् त्योसँग के लेना देना हुन्छ र। साइन्सले जति मान्छ त्यति मान्छ नि, साइन्सलाई बुझाइरहनु पर्ने जरुरी पनि छैन नि
तपाईँ यो लेभलको मान्छेले त केही न केही त भनिदिनु पऱ्यो नि।
होइन। विज्ञानलाई रिसर्च चाहियो, विज्ञानले देख्नु पऱ्यो के, छ्याङ्ग आँखाले देख्नु पऱ्यो कि विज्ञानले, कि त प्रुभ हुनु पऱ्यो, 2 + 2 = 4 हुनु पऱ्यो। अध्यात्म भनेको 2 + 2 = 10 हुन्छ। अनि कसरी बुझाउने विज्ञानलाई, कसरी बुझाउने?
मान्छेले कतिपय कुराहरू त हावा हो भन्छन् नि।
अहिले भन्नेले त भनिहाल्छ नि, उसको बुद्धि चेतना उसको चाहिँ मानसिक अवस्था अनुसारको कुरा गर्ने त हो नि होइन। अब निमकर्ली बाबाहरू, हेडाखान बाबाहरू, जस्तै हाम्रो चुनचुन बाबाहरू होइन, डाक्टर रामनाथ बाबाहरू, उहाँहरू अब मर्या मान्छेलाई जिउँदो बनाउन सक्ने स्थितिको हुनुहुँदो रहेछ। तपाईँले प्रसङ्ग त सुन्नुभयो अस्ति होइन। भनेपछि त अब मेडिकल्ली चाहिँ डेथ भइसकेको चिज कसरी जिउँदो हुन्छ त, त्यो त सम्भवै छैन नि त। तपाईँलाई घाटमा ल्याएर पोल्नलाई ठिक्क पारे मान्छेलाई पगलानन्द बाबाले जिउँदो पारे मान्छे भेट्नु भएन?
भेटेँ,
तपाईँलाई त साइन्स चाहिँदैन नि त्यहाँ, कि चाहिन्छ?
चाहिएन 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 मलाई।
हो, भनेपछि यस्ता प्रसङ्गहरू कति धेरै छन् जुन साइन्सलाई प्रुभै दिन सकिँदैन, साइन्सले पत्याउँदै पत्याउँदैन। साइन्सको आफ्नै डिस्कभरी छ, उनीहरूको आफ्नै खोज अनुसन्धान छ होइन, र उनीहरूलाई प्रुभ हुनु पऱ्यो, देखिनु पऱ्यो कि।
पगलानन्द बाबाको आश्रम त हामीले हेऱ्यौँ, त्यहाँ राम मन्दिरको तल्लोपट्टि रहेछ।
हो हो।
उहाँको एउटा प्रसङ्ग सुनाउनु न, त्यो हेलो भन्दा के के पो भन्ने प्रसङ्ग थियो नि एउटा।
पगलानन्द बाबा पनि जस्तै चुनचुन बाबाको गुरुभाइ होइन, उहाँ पनि एउटा सिद्धिको अवस्थामा पुगिसकेको योगी, 5 लिटरसम्म रक्सी पिउनुहुन्थ्यो अरे एकचोटिमा।
हाम्रो शत्रुघ्न दाईसँग त काशीतिर गएको कता कता
शत्रुघ्न दाईलाई घरमै लगेर खाना खुवाएर ल्याउनु भएको रहेछ इन्डियामा होइन, काशीतिर जहाँ उहाँको पहाडगञ्जमा जुन घर थियो अथवा उहाँ जहाँ बस्नुहुन्थ्यो पहिला, जन्म जहाँ भएको थियो त्यहाँ लगेर घरमै लगेर खाना खुवाएर ल्याएको प्रसङ्ग, सँगै हिँडेको बाबासँग भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो होइन। भनिसके पछाडि जस्तै अब पगलानन्द बाबा काठको एउटा फोनले चाहिँ बोलाएर काठको फोनले चाहिँ ल चामल सिद्धियो, दाल सिद्धियो, यो सबै सिद्धियो, कसले ल्याउँछ यो भनेर चाहिँ मुख छाड्नुहुन्थ्यो अरे। खप्परलाई ट्याममा लट्ठीले हानिसकेपछि 1 घन्टाको बिचमा कहाँबाट सामानहरू आउँथ्यो सबै आइपुग्थ्यो अरे। यो प्रसङ्गमा कुरा गर्दा गर्दै एउटा चाहिँ मलाई एकदमै माथिल्लो लेभलको एउटा चेतको कुरा चाहिँ के आयो त भन्दाखेरि, जस्तै हाम्रो पशुपति अगाडि पनि छ अन्नपूर्ण भण्डार होइन, त्यहाँ पनि हेर्छु मैले दाल चामल चिनी कोठाभरि हुन्छ, खाद्यान्नको कमी हुँदैन है। अनि अरू अरू ठाउँमा जस्तै हाम्रो चुनचुन बाबाको आश्रम हेऱ्यो, त्यहाँ चाहिँ भनौँ न न फाउन्डेसन छ न केही छ न केही छ, त्यत्र भैरवहरू पालिरहेछन्, त्यत्र थाहा छैन होइन, चिनाइ छैन।
समाजलाई पनि थाहा छैन।
तपाईँ र हामीले अलिअलि हल्ला गरेर चुनचुन बाबाको आश्रम यहाँ रहेछ भनेर अलिअलि यही पोडकास्टकै माध्यमद्वारा अलिकति पब्लिक भयो होइन। नभए त जो जो हुनुहुन्थ्यो उहाँहरू चुनचुन बाबासँग रिलेटेड उहाँहरूलाई थाहा हुन्थ्यो, चुप्प लाएर आउने, शान्तसँग बस्ने गर्नुहुन्थ्यो होइन। अनि जस्तै यी आश्रमहरू, यी चिजहरू चाहिँ त्यो एउटा एनर्जीले चलाइरहेको हुँदो रहेछ कि, जहाँ चाहिँ भन्छ नि कसले चलाउने, कसरी उ गर्ने, के गर्ने भन्ने टेन्सन लिनु नपर्ने रहेछ कि। एकचोटि प्रसङ्गमा नि चुनचुन बाबाले भन्नुभएको थियो अरे कि, जस्तै कृष्णदाले भनेको प्रसङ्ग जस्तो लाग्छ मलाई, भैरवहरू भक्काभक् मरिसकेपछि चाहिँ बाबा यत्रो भैरवहरू अब यी सबै एक एक गरेर चाहिँ बिते, अब यिनीहरूलाई चाहिँ कसरी जोगाउने भन्दाखेरि चाहिँ तैँले टेन्सन लिएर हुन्छ, पशुपतिनाथले जोगाउँछन् नि, तैँले पालेर गरेर पालिन्छ यिनीहरू सबै, उनले जिम्मा लिएर पाल्छन् भन्नुहुन्थ्यो अरे कि। भनिसकेपछि त्यो जुन एनर्जी हुन्छ, जस्तै पशुपतिनाथमा पनि भन्छ नि एउटा 4वटा सिद्ध 16वटा बौलाले छोड्दैनन् भन्ने सुन्नुभएको छ तपाईँले प्रसङ्ग होइन?
एकदमै एकदमै।
त्यो चाहिँ हामीले पनि एकदमै सूक्ष्म तरिकाले खोज्यौँ भने चाहिँ त्यो चिज चाहिँ हामीले पनि भेट्छौँ कि। ती लेभलका मान्छेहरू अहिले पनि छन्, स्टिल छन्। अस्ति म कामाख्यामा त्यही चिज खोज्दै थिएँ कि यो पनि भयङ्कर ठुलो शक्तिपीठ हो भनिसकेपछि यहाँ पनि सिद्धहरूले त छोड्दैन त्यो पीठहरूलाई त, पीठहरूमा अझ यस्तो स्पेसल अकेजनमा त त्यो लेभलको सिद्ध महात्माहरूले पनि दर्शन गर्न आउँछन् नि त, होइन?
तपाईँले त पगलानन्द बाबालाई भेट्नुभयो है, तर राम्रोसँग थाहा छैन होला
भेटेँ मैले, म त मजासँग एकदम होइन। प्रहलाद बाबाको अलिअलि अनुहार याद छ मलाई।
तपाईँलाई त्यतिखेर। त्यो त्यति
त्यतिखेर चाहिँ त्यो लेभलको पहुँचेको सिद्ध भनेर थाहा थिएन मलाई। मैले त अब त्यागीनाथ बाबासँग त चुनचुन बाबासँग मैले देखेँ, म 9-10 मा हुँदाखेरि चुनचुन बाबा त्यहाँ भैरव पालेर बस्नुहुन्थ्यो तल, तर चुनचुन बाबासँग इन्टरेक्सन भएर त्यस्तो लामो गफगाफ गर्न पाइनँ मैले।
त्यागीनाथलाई बाबालाई पनि भेट्नुभयो, चुनचुन बाबालाई चाहिँ भेट्न पाउनु भएन। अब अनि सुदीप गुरु दाजु, फेरि हामी कामाख्या माताकै प्रसङ्ग कुराकानी गरौँ, त्यहीँ एकदमै रमाइलो छ।
हजुर।
यसपालि के साधना गर्नुभयो तपाईँले आज भन्नै पर्छ। तपाईँले यहाँबाट उम्किन पाउनुहुन्न। आम दर्शकले या तपाईँका चेला या गुरुले के साधना गर्नुभयो, के चिज चाहिँ सिद्ध हुँदो रहेछ भनेर खोजिरहेछन्। धेरैजनासँग त मेरो पनि चिनजान छ, तपाईँलाई थाहा नपाई कतिजनाले भन्नुभएको छ मलाई गुरुको के साधना रहेछ। अलि तपाईँसँग नजिक भएको नाताले पनि मेरो फेसबुकमा वाट्सएपमा कतिजना हुनुहुन्छ, के साधना गर्नुभयो र के चिज देख्नुभयो, कुन चिज तपाईँलाई अनुभूति भएको छ त्यो बताउनु।
तपाईँले मलाई कुन फर्ममा देख्नु भएको थियो यो चाहिँ कामाख्यामा? पहिलेको भन्दा त फरक फर्म जस्तै?
एकदम फरक। ब्ल्याक ड्रेस, चुनचुन बाबाको चाहिँ टी सर्ट लाउनु भएको थियो, पछाडि फोटो थियो होइन, धोती लाउनु भएको थियो, धोती लगाएर देखाएको थिएन।
यात्राभरि नै त्यही थियो होइन, प्राङ्गणभरि?
प्राङ्गणभरि माला 24 घन्टा छोड्नु भएको थिएन होइन। त्यसपछि तपाईँमा त्यो धेरै अर्कै किसिमको रूपहरू पनि देखिरहेको थिएँ क्या, र दुई तिनवटा रूप देखाएको थिएँ क्या मैले। कहिले चाहिँ एकदमै शान्त हुनुहुन्थ्यो, कहिले एकदम उग्र रूपमा होइन, कहिले चाहिँ फेरि तपाईँलाई भन्न मिल्छ कि मिल्दैन, कहिले त्यो पागलले जस्तो गर्ने व्यवहार हुन्छ नि, तपाईँको तिन चारवटा फर्महरू चाहिँ मैले त्योभन्दा धेरै कति त्यो ऊर्जाहरूले चाहिँ कति यहाँ गर्छ नि सिद्धहरूले, त्यो एउटा सिद्धिको लेभल चाहिँ तपाईँमा पनि आयो कि जस्तो एउटा हुन्छ नि। त I don't know, मलाई थाहा चाहिँ छैन फेरि, तर मैले देखेको कुरा मात्रै हो त्यो।
योचोटि चाहिँ एउटा राम्रो प्रसङ्ग के हो भने दुईजना अघोरीसँग हिँड्यो सँगै होइन, जो चाहिँ चुनचुन बाबाले एकदमै माया गरेर एकदमै ग्रेस गरेका व्यक्तिहरूसँग हिँडियो र उहाँहरूको संस्कार पनि हेरियो, अघोरीको संस्कार सँगै बस्ने मौका पायो होइन, एउटै रुममा बस्ने मौका पाइयो, अनि उहाँहरूको निष्ठा हेरियो, उहाँहरूको तपाई हेरियो होइन, सबै कुरा हेरियो। र योचोटि मेरो साधना भैरवकै साधना थियो, मैले नखोलौँ भन्दा भन्दै खोल्नु पऱ्यो होइन। जुन लामो समयदेखि 2-3 वर्षदेखि 3-3.5 वर्षदेखि नै जुन मैले भैरवको उपासना गरिरहेको थिएँ, लामो एकदम पुरा पुर दीक्षित हो त्यो, एकदम दीक्षित मन्त्र।
त्यो दीक्षित नै हो, दीक्षित मन्त्रै हो।
जुन योभन्दा अगाडि चाहिँ अर्कै थियो, मिक्सर थियो,
त्यहाँ चाहिँ काली र भैरव
काली र भैरव थियो। अब योचोटि विशुद्ध होइन बनारसवाला भैरवको चाहिँ एउटा दीक्षित मन्त्र थियो।
त्यो घाटमै लिनुपर्छ,
जहाँ लिँदा नि हुन्छ, शमशान अझ राम्रो, चाँडो एकदम पावरफुल हुन्छ।
पावरफुल हुन्छ होइन। अलिकति थोरै पनि आम दर्शकलाई पनि इन्ट्रेस्ट छ भैरवको साधनाका विषयमा। सबैले भैरवको साधना गर्न मिल्छ?
सबैलाई त्यो एनर्जी सुट नहुन सक्छ,
त्यो कुण्डली हेर्नुपर्छ,
मजाले हेर्दा राम्रो बेटर।
कुण्डलीमा के कस्तो कुनै योगहरू हुन्छ, राहुको प्रभाव भयो भने
तपाईँको राहुको प्रभाव, केतुको प्रभाव होइन, भैरवलाई मान्नुपर्ने योगहरू हुन्छ नि त त्यहाँ।
भैरवलाई मान्दाखेरि जस्तै प्रसङ्ग एकदमै एकदम ब्युटिफुल प्रसङ्ग छेडिरहनु भएको छ तपाईँले आज होइन। मलाई धेरै वर्ष अगाडि कसैले चाहिँ भैरवको तैँले साधना गर, जुन दिनबाट तैँले भैरवको साधना गर्छस् तेरो लाइफ ठ्याक्कै युटर्न हुन्छ, एकदमै ट्रान्सफर्म हुन्छ भनेर भन्नुभएको थियो। मैले एकदमै अटेरी गरेर बसिरहेको थिएँ त्यो टाइममा, किन भन्दा हो, किनभने मलाई भैरवसँगको त्यस्तो आकर्षणै थिएन कि भैरव भन्ने देवतासँगको जुन एउटा आकर्षण हुनु पर्यो अथवा चाहिँ त्योसँगको संस्कार चाहिएला, अनि त्यो चिजलाई हामीले कुनै पनि डेटीको साधना गर्छौँ भने चाहिँ त्यो देवी देवतासँग अगाध प्रेम हुनुपर्छ कि, अनि मात्र चाँडो त्यो चिजले कृपा गर्छ होइन।
तपाईँको त लक्ष्मी स्थानमै राहु छ।
त्यो बेलामा चाहिँ म भैरवसँगको त्यो एनर्जीमै थिएन। ब्याक धेरै वर्ष अगाडिको, 5-7 वर्ष अगाडिको कुरा गर्दैछु। जब जुन दिनबाट मैले भैरवको साधना उपासना सुरु गरेँ त्यस पछाडि चाहिँ मैले जस्तै भैरवका मन्त्रहरू एकदम दिव्य मन्त्रहरू पाएँ होइन, जुन तपाईँले पुरै किताबमा खोज्नु कहीँ पनि पाउनुहुन्न। पुरै तपाईँले कस्ता कस्ता सिद्ध बुकहरू मेरो हातमा आइपुग्यो, कति कति वर्ष प्राचीन 500, 400, 500, 1000 वर्ष पुराना बुकहरू आइपुगे।
ए तपाईँलाई नि यो कसरी चिजहरू प्राप्त हुन्छ? मैले अनौठो लाग्छ।
त्यही त मैले भन्दैछु हो। जस्तै मान्छेहरू हो होइन त्यो
तपाईँलाई मलेसियन साधु, थाइल्यान्ड साधु, फ्रान्समा सिद्ध गरेको मान्छे तपाईँको ढोकामा आउँछ।
आइपुग्छ हो होइन।
त्यो के हो, त्यो चाहिँ त्यो पनि भन्नु न आज।
त्यो यो चाहिँ यस्तो हुँदो रहेछ, जब तपाईँले एकनिष्ठ भएर कुनै पनि चिजको साधना गर्नुहुन्छ त्यो चिजसँग रिलेटेड चिजहरू होइन, त्यो चिजसँग रिलेटेड मान्छेहरू खडा हुन्छन् कि त्यो चिज जसले जानेको छ, जसले चाहिँ त्यसलाई सिद्धि गरेको छ होइन।
तपाईँलाई सिकाइदिने पनि मान्छे आउने
र म भन्दै थिएँ त यो चोटिको मेरो चाहिँ पुरै भैरवको ऊर्जा थियो यहाँबाट घरबाट हिँड्दादेखि नै। किन भन्दा म चुनचुन बाबाको भेस्टमा थिएँ। चुनचुन बाबा भैरव सिद्ध मान्छे
हो,
सुन्नुभएको छ होइन। चुनचुन बाबाले ठाडै ठाडै कृपा भएको मान्छे होइन।
उहाँलाई त बटुक भैरवको सिधै हो,
काल भैरव पनि सिद्ध गर्नुभएको थियो दाइले भन्नुहुन्थ्यो, काल भैरवको सिद्धि गरे मान्छे। अनि जुन दिन म चुनचुन बाबाको आश्रममा छिरेको थिएँ पुरै जागृत रहेछ यहाँ भैरवको एनर्जी भन्ने फिल भएको थियो। त्यो पूजा कोठामा जुन मूर्ति भएको कोठामा बसेर म जहाँ चाहिँ हाम्रो कृष्ण दाइले चाहिँ सशरीर चुनचुन बाबालाई आफ्टर डेथ पनि दर्शन पाउनु भएको थियो भन्नुभएको थियो नि, लम्पसार पर सुतिरा स्टेट, त्यहाँ जाँदा मैले फिल गरेको थिएँ ओहो पुरै जागृत रहेछ यहाँ भैरवको ऊर्जा भन्ने फिल थियो। हुँदाखेरि त्यही एनर्जीमा थिएँ कि म लामो समयदेखि त्यही एनर्जीमा थिएँ। अनि हुँदाखेरि चाहिँ योचोटि भैरवको चाहिँ साधना एकदमै मजासँग चाहिँ गर्नु पऱ्यो, अब यो सिद्धि लाग्ने गरेर, किन भन्दा यो त आमुवाचीको टाइम छ, यस्तो स्पेसल टाइम त पाइँदैन भन्ने हिसाबले जब म गएँ। अनि अर्को इन्ट्रेस्टिङ कुरा के थियो त भन्दाखेरि मैले बिचबिचमा कमलको फुल चाहिँ मैले ल्याउनु पर्ने बाध्यता हुन्थ्यो कि दाइले पनि मलाई हराउनुहुन्थ्यो, कमलको फुल चाहिँ ल्याइदिनु है भनेर हराउनुहुन्थ्यो। अनि म लक्ष्मीको साधनै गरिरहेको छैन, कमलको फुल लिन म तल पुग्थेँ, त्यति भिड हुन्थ्यो नि त तल, त्यहाँबाट नि तल गएपछि अनि म कमल फुल लिने बहानाले एक कप चिया खाएर आउँथेँ कि त्यहाँ हाम्रो एउटा स्पेसल ठाउँ थियो नि चिया खाने मड्कावाला।
काली मन्दिरको
अनि कमलको फुल लिने बहाना यत्रो भिड छ, भिड छिचोल्नै आधा घन्टा लाग्छ, पुग्नै सकिँदैन।
त्यो पुग्नै सकिँदैन, पुगे पनि फेरि आउन दिँदैन।
तर मलाई के कुरा चाहिँ थाहा थियो भने मैले यो कार्य गर्नै पर्छ, यो उहाँले मलाई भन्नुभयो पनि कमल फुल ल्याइदिए भन्नुभयो भने मैले गर्नै पर्छ, किन भन्दा यहाँ काहीँ न काहीँ मेरो साधनासँग पनि जोडिएको छ कि, अथवा साधकलाई सेवा गर्दाखेरि पनि त्यसको कृपा हुन्छ कि। अनि म जान्थेँ होइन, गइसकेपछि तल पुग्नु पर्थ्यो, अनि कमलको फुल मैले ल्याउँथेँ प्रायः होइन, मेरो आफ्नै लागि पनि हुन्थ्यो, दाइको लागि पनि ल्याइदिन्थेँ भनेपछि। अनि त्यो लिन जाँदाखेरि चाहिँ मलाई कस्तो फिल हुन्थ्यो भने म भैरवको साधना गरिरहेको छु तर कमलको फुल मैले पनि चढाइरहेको छु, मैले नि कमलको अफरिङ गरिरहेको छु, यो त लक्ष्मी साधना गर्नेहरूले चाहिँ प्रायः कमलको फुललाई प्रयोग गर्छन् होइन भन्ने चाहिँ मलाई हुन्थ्यो। अनि जुन श्रीयन्त्रमा राखेर उहाँहरूले साधना गरिरहनु भएको थियो त्यहाँ देख्नुभयो तपाईँले, चाँदीको श्रीयन्त्र राखेर मजासँग त पुरै जागृत मन्त्रले, सायद बाबाले दिनुभएको मन्त्र होला, उहाँहरूको नि त्यो एकदमै जुर्क जुर्क बनाउने ऊर्जा के। अनि त्यो हुँदाखेरि चाहिँ अनि जुन भैरवको त्यहाँ बसेर गरियो साधना गर्दाखेरि चाहिँ राम्रो कुरा चाहिँ के त भन्दाखेरि एउटा हाम्रो जति टाइम फ्रेम थियो त्यो टाइम फ्रेममै साधना सिद्धाउन पाइयो होइन। अनि मैले योचोटि केही पनि क्राइटेरियाहरू राखेको थिएन कि साधना गर्दाखेरि, हुन्छ नि एउटा चाहिँ के भन्छ एकदमै फ्रिली के कुनै पनि चिज चाहिँ नगर्ने, जस्तै जस्तो परिस्थिति आउँछ त्यही अनुसारले चाहिँ अगाडि बढ्नुपर्छ भनेर थियो। र म पुरै यो माताजीको मन्दिर दर्शन गर्दा त रातो ड्रेसमा हुन्छौँ हामी प्रायः, तपाईँले प्रायः जतिलाई देख्नुभयो होइन। मैले राजेश नन्दीको नि हेरेको थिएँ, उहाँ पनि रातो ड्रेसमा ओढ्ने ओढेर आउनुभएको रहेछ त्यहाँ होइन।
अनि प्राय चाहिँ साधकहरू रातै ड्रेसमा हुन्छन्। तर अब म त त्यो अघोरको ऊर्जामा थिएँ योचोटि होइन, म अघोरको ऊर्जा त्यो जागृत गर्ने हिसाबमा होइन, भैरवको फर्म चाहिँ पुरा जागृत गर्ने हिसाबमा बसेको थिएँ। भनिसकेपछि त्यो जाँदाखेरि धेरैवटा चिजहरू स्वत दर्शन गर्ने मौका मिल्यो। जस्तै दुईवटा सिद्धहरूलाई भेटेँ, लेडिजहरू होइन, जसलाई चाहिँ तपाईँले उनीहरू हेर्दाखेरि चाहिँ भिक्षाटन गर्न बसे जस्तो देखिन्थ्यो, तर उनीहरूलाई त्यो पैसासँग आसक्ति नै थिएन, लेना देनै थिएन। अनि मलाई अचम्मको कुरा तपाईँलाई भनिदिउँ, जस्तै जो चाहिँ त्यहाँ जोगीहरू साथीहरू चाहिँ बा भिक्षा दे, ए दे ए दे दान कर भनेर कराइरहेछन्, उनीहरूलाई 5 रुपियाँ 10 रुपियाँ गाह्रो मानी मानी दिन्थ्यो मान्छेहरूले। जो चाहिँ मागिरहेको थिएन तर त्यही जोगीहरूकै उसमा बसिरहेको थियो, उनीहरूलाई 500 1000 रुपियाँ दिन्थ्यो कि मान्छेले। मैले नोटिस गरिहालेँ, यिनीहरूलाई किन यत्रो दिन्छ त यो मान्छेहरूले, जस्तै मैले खुद नै मैले पनि मलाई पनि दिउँ दिउँ लाग्यो। भनिसकेपछि उनीहरूमा चाहिँ त्यो एउटा सिद्धिको अवस्थामा थियो कि उनीहरू होइन, सिद्धिको अवस्था थियो। मलाई एउटा चिज पनि दिएर पठाइरहनु भएको छ कि यो चाहिँ तैँले नियमित लगाउनु भनेर, जो माताजी हुनुहुन्छ।
कसरी चिन्छन् मान्छेले ठ्याकठ्याकी?
मलाई चाहिँ सुरुमा गाली गर्नुभयो उहाँले, चिने त तान्त्रिक गइहाल त यहाँबाट भन्नुभयो मलाई, त यहाँबाट हटिहाल गइहाल गइहाल भन्नुभयो। अनि म एकछिन अटेर गरेर बसेँ साइडमा। अनि म तान्त्रिकै होइन भने मैले उहाँलाई, बढी कुरा गर्छस् त तान्त्रिक, त चाहिँ के साधना गर्न आएको, त गइहाल यहाँबाट भनेर गाली गर्नुभयो। अनि मैले पछि उहाँलाई रिक्वेस्ट गर्दा गर्दा अनि गरिसकेपछि चाहिँ अनि उहाँले बस्नु दिनुभयो। अनि त्यसपछि दुई चारवटा कुराहरू भनिदिनु भयो त्यहाँ, जुन गोप्य गोप्य टाइपको चिजहरू जुन मलाई काम लाग्ने चिजहरू गरेर अनि मलाई एकचोटि भेट्नु पछि तैँले जाने बेलामा भन्नुभयो। म लास्टमा उहाँलाई भेटेर नै आएको थिएँ कि हिँड्ने बेलामा भेट्नु भन्नुभयो, एउटा चिज दिएर पठाइदिनु भयो, गर भन्नुभयो। अनि मैले उहाँलाई नोटिस गरेर चाहिँ जुन हामी 9:30 बजीतिर हामी जुन एकचोटि हामी त्यो ठ्याक्क गेटको साइडमा त्यो चिया र हामी के भन्छ बर्गर खाँदै थियौँ नि होइन, त्यतिखेर चाहिँ उहाँले चाहिँ त्यो एउटा कता मुम्बईबाट आएको साधुलाई होइन, बुढा साधुलाई बोलाइ बोलाइ खुवाइरहनु भएको थियो नि, अनि अरूलाई पनि ल सबैलाई भनेर भण्डारा जस्तो गर्दै हुनुहुन्थ्यो नि। अनि त्यतिखेर मैले उहाँलाई एकदम नोटिस गरेँ कि यो आइमे विलक्षणको रहेछ मान्छे। किन भन्दाखेरि नभए त्यहाँ अरू साधुहरूलाई त्यत्रा होइन साधुहरू देखेँ। एकजना भाइले मलाई नागा साधु लगेर दर्शन गराएको थियो, बुढो हुनुहुन्थ्यो एकदम, अनि उहाँ चाहिँ सिद्ध हो दाइ भनेर गराएँ। म त्यहाँ 2 मिनट बसिसकेपछि मलाई बस्नै मन लागेन, म फरक्क फर्किहालेँ, यो मान्छेमा केही पनि छैन, यो नाङ्गो चाहिँ हो खरानी दस्या छ तप्या होला, तर यो मान्छेमा केही पनि छैन त्यो चिज भनेर म सर्लक्कै फर्केँ कि। किन भन्दाखेरि त्यो ऊर्जाले आकर्षणै गरेन कि। तर ती लेडिजको उसँग केही पनि छैन, उसले म सिद्ध पनि भनेको छैन, केही पनि भनेको, उसलाई हेऱ्यो भने पागल भन्छ त्यहाँ मान्छेले, यस्तो मान्छे कसरी सिद्ध हुन्छ भनेर चाहिँ भन्छ। भनेपछि मैले नोटिस गर्दाखेरि चाहिँ जुन एउटा चाहिँ उहाँमा ग्रेस थियो नि, जुन एउटा चाहिँ दिन सक्ने क्षमता थियो, आफूले मागेको पैसाले नि त्यत्रोलाई भण्डारा गराउन सक्ने क्षमता थियो होइन, उनी त त्यो भिक्षाटन गर्न बस्या त बहाना जस्तो मात्र थियो कि। अनि मैले पछि सोधेँ एक्लै हुँदाखेरि किन आएको त तपाईँ यहाँ, तपाईँसँग सबै चिज आफैसँग छ भनेर भन्दाखेरि यसको दर्शन गर्न आएको, यसको अनुहार हेर्नुपर्छ मैले प्रत्येक वर्ष, यसले बोलाउँछ अनि आउँछु म, मलाई के चाहिन्छ,
त्यस्तो अद्भुत बाणी।
म चाहिने नि के चाहिन्छ र, सबै कुरा त आइ त हाल्दो रहेछ। सिद्धिको अवस्थामा चाहिँ त्यो सङ्ग्रह गर्ने अवस्था हुँदैन, अनि उहाँहरूसँग चाहिँ प्राय चिजहरू चाहिँ अटो कनेक्ट हुँदो रहेछ कि। मैले भने तपाईँलाई, जस्तै अरू भिक्षाटन गरेर भनौँ दिनभरिमा 1000 रुपियाँ जम्मा गर्थ्यो होला, उहाँलाई एकैजनाले आएर दिइदिन्थ्यो त्यति पैसा। अब त्यो बिहानदेखि बेलुकासम्म माग्न किन बस्नु पऱ्यो, त्यो जरुरी नै भएन नि त। भोक लाग्यो भने कोही न कोही एउटा खुवाउने मान्छे आइहाल्थ्यो, कसैले जुस ल्याएर दिएको देखेँ, कसैले चाहिँ खुवाउन लगाएर देखेँ। अनि पछि मलाई चाहिँ म आफै मात्रै चाहिँ कन्फ्युज हो कि मैले चाहिँ आफैले चाहिँ मैले मेरो एङ्गलबाट त हेरेँ भनेर पछि त्यहाँ दुई चारजनालाई सोधेँ पनि, यो लेडी चाहिँ कस्तो खालको मान्छे हो भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले यो सिद्ध आइमे हो, यो हेर्दा पागल पागल जस्तो देखिन्छ, प्रत्येक वर्ष चाहिँ आइरहेको हुन्छ, यहाँ आउने हो, आनन्दले फकिरी स्टाइलमा बस्ने हो, त्यो कसैको लेना पनि छैन देना पनि छैन, दिए दियोस् नदिए नदियोस्। त्यस्तो दुईजना लेडिज भेटेँ मैले, जुन हामी अगाडि बसेर त्यो माताजीको मन्दिर अगाडि बसेर जप्दै थियौँ नि, त्यहाँभन्दा पछाडि पनि आएर हामी बस्दा 2 दिन कन्टिन्यू आएर बस्नु अर्को लेडिज, उहाँ पनि सिद्धिको अवस्थामा हुनुहुन्थ्यो कि। किन भन्दा त्यो मैले हातहरूलाई हेरेँ, यो हातभरि औँठी नै औँठीला छ, त्यो हात फेरि यो पुरै कुहिएर होइन, यस्तो पुरै फुलिसकेको छ, मतलबै छैन त्यो चिजको। अनि त्यो विचित्र अनुहार बनाएको छ, कति चिजहरू लाएर त्यो हुन्छ नि, मान्छे नै अगाडि नपरोस् भने जसरी। तर उनीहरूको एउटा सङ्केत हुन्छ कि, त्यो एउटा इसारामा बसेका हुन्छन्, उनीहरूलाई थाहा हुन्छ कि उनीहरू जागृतिको अवस्था हुन्छन् कि, बेहोसीमा हुँदैनन्। सिद्धको अवस्थाको मान्छेहरू भनेको बेहोसीमा हुँदैन, पुरै जागृत हुन्छन्, तर अरूले देख्दा बेहोस जस्तो बनेर बसिरहेको हुन्छन् कि, बौला जस्तो होइन, पागल जस्तो, एकदम अलग।
संसारभन्दा अलग,
मैले उहाँलाई चाहिँ नोटिस गरेर चाहिँ कसरी नोटिस गरेँ सेकेन्डलाई चाहिँ भन्दाखेरि, उहाँ चाहिँ त्यो कोर्रा गर्दै हुनुहुन्थ्यो कि, यसरी लम्बसार परेर ढोगेर माता कामाख्याको चाहिँ पुरै कोर्रा गर्दै हुनुहुन्थ्यो कि।
जस्तो गुरु, अब नेपालबाट धेरै दर्शनार्थीहरू माता कामाख्याको चरणमा शरणमा जानलाई इच्छुक हुनुहुन्छ, लालायित हुनुहुन्छ। उहाँहरूलाई हामीले के कस्ता सल्लाहहरू दिन सक्छौँ? कसरी जाने, कसरी दर्शन गर्ने, होइन, त्यहाँबाट के कुरा चाहिँ लिएर आउने, होइन, के कुरा चाहिँ ल्याएर आफूले साधना गर्यो भने राम्रो हुन्छ, त्यो अलिकति बताइदिनु न।
जस्तै हामी 2-3 वर्ष अगाडि जाँदाखेरि र अहिले हेर्नु नेपालीहरूको फ्लो कति छ, धेरै नेपालीहरू भेटियो नि होइन, धेरैले हामीलाई चिन्नु पनि हुँदो रहेछ, कतिसँग त फोटो सेसन पनि गराइयो है।
हजुर।
भनिसके पछाडि अहिले नेपालीहरूमा पनि कामाख्या जाने ट्रेन्ड एकदम बढेको रहेछ होइन। भनिसके पछाडि यो जुन धेरैभन्दा धेरै नेपालीहरू चाहिँ जुन एउटा कामाख्या जाने एउटा ट्रेन्ड बढाएको छ नि अहिले, अब आमुबाचीकै टाइममा त्यति धेरै नेपालीहरू पुग्दा रहेछन् होइन, जुन चाहिँ काठमाडौँतिरबाट गएकाहरू है। जस्तै आसामको गुवाहाटीका नेपालीहरूको त हिसाब छैन, त्यहीँ पनि 3-4 लाख नेपालीहरू त्यहीँ पनि हुनुहुँदो रहेछ होइन, आसाम वरिपरि नै। त्यहाँ मैले त्यहाँको मान्छेहरू पनि भेटेको थिएँ कि मन्दिरमै। त्यो हुँदाखेरि चाहिँ जस्तै एउटा कुरा अब के थाहा छैन कतिलाई भन्दाखेरि चाहिँ कसरी दर्शन गर्ने त, दर्शन पाइएन भन्ने एउटा समस्या जुन छ नि, जस्तै त्यहाँ त धेरै भिडभाड हुन्छ, राति 9 बजे लाइन बसेर भोलि बिहान 7 बजे दर्शन पाइने भन्ने हामीलाई पनि भन्नुभएको थियो। भनेपछि एउटा चाहिँ के गर्न सकियो त भन्दा तपाईँहरूले त्यहाँ कुनै पनि एउटा नेपाली पण्डालाई चाहिँ समात्नुभयो भने होइन, हाम्रो मृणाल गुरु पनि हुनुहुन्छ, उहाँलाई भयो भने धेरै सहयोग गरिदिनुहुन्छ उहाँले, होइन भने पनि कुनै न कुनै एउटा पण्डालाई समातेर चाहिँ पूजा राख्नुहोस् एउटा होइन, सर्टेन एमाउन्ट लिनुहुन्छ उहाँहरूले, भित्रको पूजा गराइदिएको। पूजा गर्दाखेरि तपाईँहरूलाई सजिलै भित्र दर्शन गर्न पाइयो त्यही टिकटमा होइन, तपाईँहरूले पूजा पनि गर्न पाइयो र दर्शन पनि गर्न पाइयो, भित्र गर्भगृहमै गएर दर्शन गर्न पाइयो एउटा। अर्को कुरा त्यहाँ हवन पनि गराउनुहोस्, उहाँहरूले हवन पनि गराइदिनुहुन्छ भित्रै होइन, जो प्राङ्गणमै छ नि जहाँ हवन गर्ने ठाउँ, त्यो एउटा भयो। अर्को कुरा अब आमबाचीको टाइममा जानुहुन्छ भने कपडा जल अनिवार्य ल्याउनुहोस्, त्यो साधना गर्दाखेरि काम लाग्छ। यहाँ चाहिँ तपाईँले मन्त्र जप गर्दाखेरि काम लाग्छ। कुनै पनि कामहरू अड्किएको छ, बाधा छ होइन, सन्तानको लागि बाधा छ अथवा कामहरू भइरहेको छैन भनिसकेपछि त्यहाँको जल र त्यो कपडा त्यति इम्पोर्टेन्ट छ त्यहाँ होइन। धेरैले एकदमै प्रिसियस बनाएर राखिरहेको हुन्छन् है। अनि यो स्पेसली साधकहरूलाई थाहा हुन्छ। अनि जस्तै तपाईँहरूले त्यो टोटल कामाख्यालाई हेर्नुभयो भने कामाख्या श्रीयन्त्रको फर्मेटमा छ। यो विषयमा नै हामीले लामो डिस्कस गरेका थियौँ त्यहाँ गुरुजीहरूसँग होइन। त्यो टोटलै जुन श्रीयन्त्रको फर्मेटमा बनेका, जस्तै तपाईँले टोटल कामाख्यालाई हेर्दाखेरि होइन, त्यो मन्दिरको प्राङ्गणदेखि लिएर जुन छ नि ठ्याक्कै श्रीयन्त्र जसरी बनाएको छ श्रीयन्त्रको फर्मेटमा मन्दिर बनेको रहेछ। भनेपछि त्यो साक्षात् मातृपुर सुन्दरी षोडशी लक्ष्मी होइन, त्यहाँ चाहिँ लक्ष्मीको ऊर्जा एकदम व्यापक छ। तपाईँले याद गर्नुभयो होला त्यो पण्डाहरूमा हेर्नु कति सम्पन्नता छ त्यहाँ होइन, त्यो मनीको एनर्जीको फ्लो हेर्नु त्यहाँ मान्छेहरूमा होइन। त्यो हुँदाखेरि चाहिँ त्यो चिजहरूलाई चाहिँ ग्र्याब गर्ने होइन, जसको जिन्दगीमा दरिद्रता लागिरहेछ, लामो समयदेखि चाहिँ पैसै जोगिँदैन गुरु होइन, व्यापारमा उन्नति भएन भनेर चाहिँ भन्नुहुन्छ भने त्यहाँको कपडाहरू लिएर जानुहोस्, त्यहाँको चाहिँ जलहरू लगेर चाहिँ आफ्नो व्यवसायहरूमा छर्किदिनुहोस् होइन। त्यो गर्दाखेरि पनि एकदमै राम्रो हुन्छ, त्यो अवरोधहरू भएका वरिको होइन। अनि त्यो लक्ष्मीको ऊर्जा हो कि, त्यसलाई चाहिँ घरमा ल्याउनुहोस् होइन। जसरी मैले त्यो कमलको फुलै यहीँसम्म त्यत्रो दुःखहरू ल्याएको थिएँ नि हवन गर्दाको होइन, हो त्यो चाहिँ त्यो लक्ष्मी स्वरूप हो कि, त्यो चिजहरूलाई चाहिँ ल्याउनुहोस् तपाईँहरूले है, दर्शन गरेर ती चिजहरूलाई चाहिँ भित्राउँदाखेरि समृद्धि भित्रिन्छ कि घरमा।
हो हो हो।
त्यो एउटा पाटो भयो। अर्को अर्को पाटो भनेको अब साधना गर्न जानुहुन्छ भने चुपचाप गरेर बस्नुहोस्। त्यहाँ देख्नुभयो कति चाहिँ आमबाचीको 3 दिन कोही कोठाबाटै निक्लेनन्। साँझको टाइममा यसो दर्शन गर्न आउनु मन लाग्यो भने आउँथ्यो, त्यही पनि यो अब पिरियड भएको बेला दर्शन गर्नु हुँदैन भन्ने एउटा जसलाई मान्यता हुन्थ्यो उहाँहरू त आउँदै आउनुहुन्न थियो। याद गर्नुभयो नि, मजाले मौन बस्ने, जप्ने होइन, एकदमै शुद्ध खानु छ भने खाने, आफूलाई प्युरिफाई गर्ने, आफ्नो चाहिँ कुण्डलिनीलाई चाहिँ शुद्धिकरण गर्ने हिसाबले चाहिँ उहाँहरू बसिरहनु भएको थियो।
कोठामा मौन बस्ने, कसैसँग नबोल्ने, जप तप गर्ने। त्यहाँ त बिहान 4 बजीदेखि साधना गरेको, राति 9, 10, 11 बजीसम्म मन्दिर जबसम्म बन्द हुँदैन ढोका तबसम्म बसिरहनुहुन्थ्यो होइन, निरन्तर बसिरहने।
मजासँग 11 बजी मजाले 11 बजीसम्म नै जुन बस्नुभयो नि, उहाँहरूले चाहिँ उहाँहरू अब लामो अभ्यास गरिसकेका, धेरै वर्षदेखि कामाख्या आइरहेकोहरू हुनुहुन्थ्यो होइन। हुँदाखेरि चाहिँ भगवतीले सबैलाई कृपा गर्नुहुन्छ। यो होइन कि त्यो धेरै साधना गर्नेले चाहिँ धेरै पाउँछ, कम गर्नेले कम पाउँछ होइन। कसलाई के के चिज चाहिन्छ त्यही अनुसारको चाहिँ त्यहाँ कृपा हुन्छ होइन। कसैलाई चाहिँ त्यहाँ मन्त्रसिद्धि गर्नु छ, मन्त्रसिद्धि गर्न पाउँछ। कसैलाई भगवतीको दर्शन गर्नु छ, दर्शन गर्न पाउँछ। कसैलाई सिद्धहरूको दर्शन गर्नु छ, सिद्धहरूको दर्शन गर्न पाए। कसैलाई अघोरीहरू भेट्नु छ, अघोरीहरू भेटिन्छ। नागा साधुहरू भेट्नु छ, नागा साधुहरू भेटिन्छ। फिल्म स्टारहरू भेट्नु छ, सबै त आउँछन् त्यहाँ, जम्मैजना भेटिन्छ। जसलाई जे जेको कामना लिएर गएको हुन्छ त्यो सबै कुराहरू चाहिँ प्राप्ति हुन्छ होइन। त्यो एउटा राम्रो पार्ट। अनि कामाख्यामै जुन एउटा कामाख्याकै एउटा प्रसङ्ग सुन्ने मौका पाएको थिएँ मैले। जस्तै जतिखेर मच्छेन्द्रनाथलाई, गुरु मच्छेन्द्रनाथलाई कामाख्याको पुत्र भनिन्छ, थाहा सुन्नुभएको छ यो?
मैले अलिअलि तपाईँकै मुखबाट।
कामाख्याको पुत्र भनेर गुरु मच्छेन्द्रनाथलाई चाहिँ मानिन्छ होइन। भनेपछि माताजीको कनेक्सन हेर्नु त कहाँ कहाँ रहेछ। माताजी हुनुभयो कामाख्या माता, जुन महामायाको स्वरूपमा हुनुभयो होइन। अनि त्यस पछाडि मच्छेन्द्रनाथ हुनुभयो, मच्छेन्द्रनाथ पछाडि को भयो? गुरु गोरखनाथ हुनुभयो होइन।
गोरखनाथ।
भनिसकेपछि त माताजीको कृपा नेपाललाई पनि छ कि, कामाख्या माईको कृपा, भगवतीको कृपा। किनभने त्यही लिनेजका गुरुहरू आएर होइन काठमाडौँका कतिवटा ऊर्जाहरूलाई जागृत गरेका छन्। यहीँका राजाहरूलाई आशीर्वाद दिएर, यहाँका राजाहरूलाई चाहिँ कृपा गरिदिएर, नेपाल एकीकरण गर्नलाई चाहिँ सहायता गरिदिएर होइन, त्यो धेरै कुरा गरेछ। र गुरु मच्छेन्द्रनाथलाई चाहिँ जब गुरु गोरखनाथ तपमा बस्दाखेरिको उसमा प्रसङ्गमा चाहिँ जतिखेर चाहिँ ल्याइयो मच्छेन्द्रनाथलाई, ल्याउँदाखेरि चाहिँ मच्छेन्द्रनाथ आउँदाखेरि चाहिँ कामाख्याबाट 7-8वटा भैरवहरू चाहिँ पछि लाएर सँगसँगै काठमाडौँ छिरेका रहेछन्।
भैरवहरू।
एकदम होइन, प्रोटेक्टर स्वरूपमा चाहिँ उहाँलाई चाहिँ करुणाको स्वरूप भनिन्छ मच्छेन्द्रनाथलाई। अनि आउँदाखेरि चाहिँ कतिवटा भैरवहरू चाहिँ काठमाडौँमा यहीँ लुकेर बसे कि, जस्तै कतिवटा भैरवहरूलाई त्यहीँ आफ्नो ठाउँ दिएर राखियो। कतिवटा भैरवहरू चाहिँ आजसम्म पनि भेटिएका छैनन्, त्यतिखेर आएको लुप्त छन्।
लुप्त।
र लुप्त भएका ती भैरवमध्ये राजा महेन्द्रले जब गुहेश्वरीमा चाहिँ बसेर चाहिँ अब जस तन्त्रको शक्ति त जागृत गर्नु पर्यो, राजा महेन्द्र चाहिँ जब तान्त्रिक शक्तिहरू जागृत गर्नलाई चाहिँ त्यहाँका गुबाजुहरूदेखि लिएर काठमाडौँका 101 तान्त्रिकहरूदेखि लिएर सिद्धहरू जो जो थिए नि तान्त्रिक परम्पराका, ती सिद्धहरूलाई बटुलेर ती चाहिँ पावरफुल तान्त्रिकहरूसँग बसेर जब शक्ति जागृति गर्न चाहिँ बस्नुभएको थियो, त्यतिखेर चाहिँ गुहेश्वरीको ढोका 2-3 दिन झ्याम्मै बन्द गरिदिएर सबैतिरबाट चाहिँ आफूहरू मात्र गएर बसेर चाहिँ गर्दाखेरि चाहिँ त्यहाँका गुबाजुहरूलाई, त्यहाँका तान्त्रिकहरूलाई चाहिँ प्रयोग गरेर हेर्दाखेरि चाहिँ तीमध्येको एउटा भैरवलाई चाहिँ उनले भेट्ने मौका पाएको थिए अथवा सिद्ध गर्ने मौका पाएको थिए भन्ने एउटा प्रसङ्ग छ क्या। अनि त्यो हुँदाखेरि चाहिँ हो ती भैरवहरूले चाहिँ फेरि जे माग्यो त्यही दिन सक्ने क्षमता ती भैरवहरूमा चाहिँ जे पनि काम गरिदिन सक्ने छन् मजासँग।
अहिले ती भैरव नेपालमै हुनुहुन्छ?
त्यसै त नेपाललाई चाहिँ भैरवको भूमि भनिन्छ त। किन भनिन्छ त नेपाललाई चाहिँ भैरवै भैरवको भूमि भनेर यो भैरवले रक्षा गरेको जुन भन्छ नि हो, त्यतिखेर चाहिँ महेन्द्रले चाहिँ भैरवसँग चाहिँ त्यतिखेर साक्षात्कार गरेर र आफ्नो र नेपालको कल्याणको लागि चाहिँ भैरवलाई चाहिँ प्रयोग गरेका थिए, त्यो ऊर्जालाई, भैरवको ऊर्जालाई भन्ने एउटा मान्यता छ कि होइन। त्यो हुँदाखेरि चाहिँ अहिले पनि ती भैरवहरू अझ पनि सबै छैनन्, लुप्त हिसाबमा यहीँ काठमाडौँमा छन्।
अब कोही साधक छ, तान्त्रिक छ होइन, कोही चाहिँ एउटा पहुँचेको योगीहरू छ भने उनीहरूले सिद्ध गर्न सक्छन्,
उनीहरूले त्यो भैरवलाई फेरि जागृत गर्न सक्छ।
जागृत गर्न सक्छन्, भेट्न सक्छन्, साक्षात्कार गर्न सक्छन् र त्यो एनर्जीलाई फेरि परिचालन गर्न सक्छन्।
त्यो कति शक्तिशाली छ।
राजा महेन्द्रलाई कति शक्तिशाली बनायो एउटा भैरव भेट्दाखेरि भनेपछि त्यो पुरै त्यो जागृति गर्न चाहिँ सक्ने चाहिँ रहेछ। र रह्यो कुरा अब गुहेश्वरी र कामाख्याको प्रसङ्ग होइन, एकदम होइन, गुहेश्वरी र कामाख्याको गर्दाखेरि चाहिँ होइन दुइटै शक्ति एउटै ऊर्जा हो, त्यो दुइटै पुरै जागृत एउटा
त्यो पनि मलाई सुन्न इच्छा थियो। त्यो सतीदेवीको अङ्ग नै पतन भएको होइन?
अङ्गपतन भएको दुवै ठाउँमा होइन, एउटा योनि पतन भयो, एउटा चाहिँ गुहेको भाग पतन भएको ठाउँ होइन। त्यो हुँदाखेरि ह्रस्व इकार गुहेश्वरी मान्यो भनेपछि दीर्घ इकार चाहिँ कामाख्या मान्यो होइन। यता चाहिँ लेफ्ट ह्यान्डले पूजा हुन्छ गुहेश्वरीमा सबै है, देब्रे हातको प्रयोग गरेर चाहिँ पूजा हुन्छ, तान्त्रिक पूजा। तपाईँले हेर्नुभयो भने गुहेश्वरीको पूजा हेर्नु र कामाख्याको पूजा हेर्नु सेम छ कि छैन?
एकदमै एकदमै एउटै हो।
त्यो गर्ने तरिका, मुद्रा हातका होइन, कसरी त्यो अफरिङ गर्ने, जस्तै त्यहाँ बलिहरू दिने एउटा प्रचलनदेखि लिएर पञ्चबलीको कुराहरू आउँछ। अनि जुन गर्भगृहमा त त्यहाँ बलिसली दिन मिल्दैन नि त त्यहाँ होइन। हेर्नुभयो भने पहिला चाहिँ त्यो जुन बोकाका टाउकाहरू चाहिँ लगेर पहिला चाहिँ त्यो गर्भगृहमै पनि दिइन्थ्यो अरे, पछि चाहिँ त्यो चलन हटाइसकेको रहेछ होइन। अहिले चाहिँ जुन कामरूप जुन छ नि, कामदेवताको स्वरूप जहाँ छ, जहाँ हामीले चाहिँ बसेर चाहिँ पूजा गऱ्यौँ, त्यहाँसम्मको त्यो स्पेसभन्दा उता जाँदैन। र गुहेश्वरीलाई हेर्दाखेरि पनि गुहेश्वरीको पनि त्यही हिसाबको विधिको पञ्चमकार पूजा देखियो र दुइटै शक्ति एकदम जागृत ऊर्जा छ होइन। जति फल तपाईँले कामाख्या बसेर लिन सक्नुहुन्छ त्यति नै फल गुहेश्वरीमा बसेर पनि लिन सक्नुहुन्छ। यो होइन कि कामाख्यामा चाहिँ धेरै पाइने, गुहेश्वरीमा चाहिँ कम पाइने होइन। कामाख्यालाई चाहिँ हाइलाइटमा ल्याइयो कि प्रचारबाजी गरियो, कामाख्यालाई एक्सपोजरमा ल्याइयो। यो अहिले जुन पोडकास्टको ट्रेन्ड छ, मिडिया छ, युट्युबको जमाना छ, इन्स्टाग्राम छ, भ्लगरहरू छन्, गर्दा गर्दा चाहिँ कामाख्यालाई चाहिँ यस्तो एक्सपोजरमा ल्याइयो कि संसारभरिबाट मान्छेहरू अहिले हेर्नु न कति नेपालीहरू थिए योचोटि होइन। तर हाम्रो अब यहीँ भएको देवी गुहेश्वरी, गुहेश्वरीलाई गुप्त, गुहेश्वरीलाई गुहेकाली पनि भनिन्छ होइन, जो चाहिँ गुप्तमा बस्नलाई चाहिँ एकदमै रुचाउने,
प्रचारमै आउन नचाहने
एकदम नचाहने होइन, र एक्सपोजर नखोज्ने भनौँ न, एकदम चाँडो।
अनि आशीर्वाद पनि छिटो दिनुहुन्छ उहाँले,
अनि एक्सपोजर पनि हुन नखोज्ने। र गुहेश्वरीको दर्शन पाउने मान्छेहरू पनि छन् यहीँ, कुनै दिन प्रसङ्गमा भेटौँला र यही प्रसङ्ग छेडौँला म, जसले साक्षात दर्शन पाएका छन्।
साक्षात देवीकै।
उनीहरू कति मिडियामा आएर,
तर कठिन छ भन्छन् नि मानिसहरू।
त्यो त अब भगवतीको दर्शन पाउन त सजिलै कहाँ पाइन्छ र, सजिलै कहाँ पाइन्छ र। शिवजीलाई भेट्न सजिलै भेट्न सकिन्छ? शिवजी भनेको विश्व ब्याङ्कको सिइओ जस्तै हुन्, विश्व यो ब्रह्माण्डको जगतको चाहिँ मालिक।
नायक
कतिवटा चिजलाई चाहिँ नाग्दै नाग्दै गएपछि अनि शिवजीमा पुगिन्छ होला। त्यसै गरी कतिवटा चिजलाई चाहिँ तपाईँको चाहिँ क्रस गर्दा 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 यी महामायालाई भेट्न पाइन्छ होला। नन्दी होलान्, भिरङ्गी होलान्, 64 गण होलान्, योगिनीहरू होलान्, भैरवहरू होलान्, कतिजनासँग चाहिँ इन्ट्री लिँदै जानुपर्छ। सजिलो छ र?
एउटा खुसी हुँदै जानु पर्यो,
खुसी हुँदै खुसी पार्दै जानु पऱ्यो। उसले इन्फर्मेसन दिन्छ, यहाँ हुनुहुन्छ भने चाहिँ अर्को च्यानलमा पुऱ्याउँछ, त्यसपछि फेरि अर्कोकोमा पुऱ्याइदिन्छ, त्यसपछि फेरि भैरवमा पुऱ्याउला, भैरवपछि नन्दीमा पुऱ्याउला। यसरी त च्यानल छ नि त होइन। गणहरू जुन छ भनिसकेपछि गुहेश्वरीमा पनि कलशमाथि चाहिँ भगवतीलाई देख्ने मान्छेहरू पनि छन्, ढङ्गरङ्ग उभिएको स्वरूपमा देख्ने मान्छेहरू पनि छन् होइन। यो विषयमा म एकदमै हुन त यो अलि इन्टर्नल चिज पनि हो, कति कुराहरू रिभेल नगर्दै राम्रो हुन्छ होइन, नमिल्ने चिजहरू हुन्छ, किनभने तन्त्रका चिजहरू कति गोप्य हुन्छन् जुन चाहिँ भन्न नमिल्ने खालका हुन्छन् होइन।
बोल्न पनि नमिल्ने होला यो।
त्यो साधना स्टेटमा गफ गरिन्छ यी चिजहरू। भनेपछि जस्तै यहीँ पनि चाहिँ गुहेश्वरीमा पनि धेरैले दर्शन पाएका मान्छेहरू छन् होइन। जस्तै तपाईँले प्रसङ्ग उठाइरहनु भएको उतापट्टिको जुन हनुमानजी छन् गौरीघाटको हनुमानजीको दर्शन पाउने मान्छेहरू पनि छन्,
तपाईँले भेट्नु भएको छ?
4-5 जना छन् जसले चाहिँ तपाईँलाई त्यो इतिश्री डिटेलमा भनिदिन्छन् प्रसङ्ग। म बसेर मैले भेटेको छु, मैले सुनेको छु त्यो प्रसङ्गहरू उहाँहरूसँग बसेर
थोरै अलिकति सुनाउनु मलाई त। अब मैले त गौरीघाटको हनुमान भन्ने बित्तिकै त
होइन। गौरीघाटको हनुमानको विषयमा कुनै दिन अर्को एपिसोडमा हामी कुरा गरौँला होइन, पोडकास्टै गरौँला, आज त्यता नछेडौँ प्रसङ्ग छन् होइन।
पुरै पोडकास्टै।
त्यो राणाजीहरूले इस्टाब्लिस गरेको होइन, शालिग्रामको हनुमानजी हो। यति चिज चाहिँ मैले हजुरलाई खोल्दै, त्यो चाहिँ माता साक्षात् गौरी पार्वती आएर चाहिँ साधना गर्ने त्यहाँ एउटा ढुङ्गा छ शिला, म लगेर देखाउँला कुनै दिन, यहाँनिर बसेर चाहिँ माताजीले गरेको। र उतापट्टि एउटा अमृत झर्ने एउटा ऊ छ, अमृतकुण्ड छ।
अमृतकुण्ड,
भनेपछि यी चिजहरू छन्। र गुहेश्वरीमा चाहिँ साधकहरूले चाहिँ गुहेश्वरीमा जति पनि काठमाडौँका साधकहरू हुनुहुन्छ अथवा चाहिँ जसरी हामी यहाँबाट धाएर होइन, काठमाडौँदेखि पशुपतिनाथदेखि धाएर हामी कामाख्या गएर साधना गऱ्यौँ नि, त्यसै गरी यहाँ पनि के गुहेश्वरीमा पनि यो नवरात्रमा तब एकदम गुप्त नवरात्र हो यो होइन, एकदम गुप्त नवरात्र यो एकदम विशेष छ एकदम होइन।
यो गुप्त नवरात्र, अझ आषाढ शुक्ल पक्षको यो गुप्त नवरात्र एकदमै शक्तिशाली छ होइन?
अनि त्यसमा चाहिँ तपाईँहरूले गएर गोप्य तरिकाले चाहिँ गुहेश्वरीमा बसेर जप्न सक्नुहुन्छ है।
जप्ने विधि के के हो त?
जस्तै अब त्यो चाहिँ गुरुमुखबाट चाहिँ मन्त्रहरू लिनुहोस्, सल्लाह अनुसार तपाईँहरूका आफ्ना गुरु जो जो हुनुहुन्छ उहाँहरूसँग चाहिँ एउटा मन्त्र मागी लिनुहोस् होइन।
उहाँकै सल्लाह अनुसार।
जसका गुरु छैन तिनीहरूले भगवान् शिवलाई गुरु बनाएर जप्नुहोस् अथवा माताजीलाई नै मेरो गुरु स्वरूप हो भनेर चाहिँ जप्नुहोस् होइन। जप्दै गइसके पछाडि चाहिँ पछि तपाईँहरूका गुरु पनि खडा हुन्छन् होइन, गुरु अटोमेटिकली कनेक्ट हुन्छ। यो होइन कि यहाँ हामी चाहिँ म कति देख्छु भने कस्तो भन्दाखेरि मान्छे अहङ्कारमा बसेर चाहिँ आएको अगाडि आएको मान्छेलाई एक्सेप्ट गर्न नसक्ने, आफ्नो क्षमता पनि छैन होइन, आफ्नो ल्याकत पनि छैन फेरि त्यो लेभलको होइन, अनि आएर चाहिँ सिकाइदिने मान्छेलाई नै एक्सेप्ट गर्न नसक्ने के, त्यो एउटा समस्या हुन्छ साधकहरूमा होइन। नभए चाहिँ गुरु भेटिन्छ, गुरु प्रकृतिले नै खडा गरिदिन्छन्
त्यही लेभलको हुनुपर्छ होला नि गुरु।
मजासँग मजासँग
मान्छेको जस्तो ऊर्जा छ,
हो। एउटा त अब पूर्वजन्मको सम्बन्ध पनि होला गुरुसँगको होइन, कति साधना सिकाएका हुन्छन् गुरुहरूले कति लाइफ टाइममा, अब को मान्छे त्यो अनुसारले खडा हुन्छ त उसमा आकर्षण भइहाल्छ र त्यो लेभलको पाइन्छ कि साधना सिकाउने मान्छेहरू मजाले पाइन्छ। जो जस्तो छ त्यस्तै गुरु पाइन्छ कि, जो जस्तो छ त्यस्तै खालका गुरु चाहिँ चाहिन्छ।
जस्तो एक वर्षमा चारवटा नवरात्र हुन्छ, जस्तो आषाढ शुक्लमा भयो, आश्विन शुक्ल भयो, माघ शुक्ल भयो, चैत्र शुक्ल, यी चारवटा नवरात्रमा गुह्येश्वरीमा हामीले साधना गऱ्यौँ भने हामीलाई माताको कृपा चाहिँ अरू समयभन्दा विशेष हुन्छ होइन?
चैत्र एकदम। जस्तै अहिले पनि साधकहरूले गएर बस्न सक्नुहुन्छ होइन। अब यो चोटि कति भ्याइन्छ भ्याइँदैन, नभए चाहिँ हामी दसैँको नवरात्रमा चाहिँ यो चोटि चाहिँ हामी गुहेश्वरीमा एउटा साधना गर्ने एउटा वातावरण मिलाउन खोज्दैछौँ होइन। धेरै नेपालभरिकै जति पनि मान्छेहरू हुनुहुन्छ साधना गर्न आउनुहुन्छ भने गुहेश्वरीलाई चाहिँ पुरै जागृत भएको अवस्था हुन्छ। त्यो बेलाको चाहिँ पुरै हाई लेभलको ऊर्जा आउँछ। तपाईँले गुहेश्वरीलाई हेर्नुहुन्छ भने खुल्ला छ, याद गर्नुभएको छ कि छैन? त्यो भगवतीको ऊर्जा चाहिँ पुरै फ्लो होस् भनेर त्यसलाई चाहिँ खुल्ला गरिएको छ।
एकदमै एकदम।
प्रायः हाम्रो काठमाडौँका भगवतीका जुन मूर्तिहरू चाहिँ जुन जुन छ नि एकदम मन्दिरहरूलाई हेर्नुहुन्छ भने खुल्ला हुन्छ, त्यो एनर्जी आवागमन हुन
तान्त्रिक मन्दिरहरू यहाँ राजा राजेश्वरीमा पनि
हो, भगवतीको ऊर्जाहरू आवागमनलाई होइन सजिलो होस् भनेर चाहिँ बनाइएका हुन्छन्। भनिसकेपछि हामीले गुहेश्वरीलाई स्पेसल ठाउँ बनाएर त्यहाँ चाहिँ हामी त्यहाँ जप्नलाई गर्नलाई ठाउँहरू चाहिँ हामीले प्रोभाइड गर्नु भनेर मैले एक चरण त कुरा गरिसकेको छु होइन। सबै साधकहरू चाहिँ लगभग हाम्रो 400-500 जति साधकहरू बसेर जपियो भने त त्यहाँको ऊर्जा पनि पुरै जागृत हुन्छ कि। जसरी हामीले कामाख्यामा देख्यौँ नि, धेरै ठाउँबाट आएर एउटा इन्डियनहरूमा अलिकति श्रद्धा भक्ति चाहिँ ज्यादै छ, हेर्नुभयो नि होइन। सबैजना चाहिँ एउटा निष्ठामा बसेर एउटा त्यो भक्तिको लेभल चाहिँ हाई छ हामी नेपालीभन्दा। त हामीले पनि त्यो गर्न सक्छौँ। त्यो ऊर्जालाई चाहिँ हामीले जागृत गर्ने हो भने चाहिँ हाम्रै गुहेश्वरीमा पनि चाहिँ धेरै मान्छेहरूले चाहिँ त्यो महत्त्वै थाहा छैन के होइन। जस्तै गुहेकालीमै मैले भने त कतिजनाहरूले नसक्दाको अवस्थामा 2 रुपियाँको कोइन चढाएर अरू साधना गरेको नेपालका अरबपतिहरू छन्। तिनीहरू गर्दा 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 कन्टिन्यू प्रत्येक दिन नछुटाइ आउने उहाँहरूको प्रसङ्ग म भनौँला होइन। अनि प्रत्येक दिन नछुटाइकन चाहिँ रेगुलर चाहिँ आएर त्यो कलश निकाल्ने। त्यो पहिला त हाम्रो कलशमै दर्शन निकालेरै जल लिन पाइन्थ्यो नि त, त्यहाँ चाहिँ 2को कोइन हाल्ने। त्यसरी गर्दा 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 पछि कालान्तर उहाँहरू अरबपति भएको प्रसङ्गहरू छ कि
गुह्येश्वरीमा त्यति धेरै शक्ति छ, त्यो लक्ष्मीकै स्वरूप हो।
छैन त। एकदमै कालीको स्वरूप, गुहेकाली हुन त कमलको उसमा राखेको छ होइन।
त्यहाँ लक्ष्मीको पनि केही चिज छ।
लक्ष्मीको त भगवतीकोमा त लक्ष्मी अटोमेटिक भइहाल्छ नि होइन। त्यहाँ बासुकी नागको प्रसङ्ग मैले छेडाएको थिएँ नि, त्यहाँको बासुकी नाग चाहिँ भगवतीले भगवान् शिवलाई दिनुभएको रक्षाको लागि, त्यो गुहेश्वरीकै बासुकी नाग हो
ए त्यस्तो प्रसङ्ग पनि छ है।
छ। यो विषयमा, गुहेश्वरीकै विषयमा एउटा टपिक गरौँला कुनै टाइममा होइन। आज प्रसङ्ग कामाख्याको भएर यो दुईवटा एनर्जी चाहिँ के छ त भन्दाखेरि दुईवटा एनर्जी सेम एनर्जी हो। यो पूजा गर्ने पद्धतिदेखि लिएर सबै कुरा हामीले हेऱ्यौँ नि, त्यसलाई चाहिँ प्रचार बढी भयो। जस्तै गुहेश्वरीको प्रचार भएन, यिनी गुह्य तरिकाले गुप्त तरिकाले बस्न चाहने भएर पनि धेरै भएको छैन। तर जति इन्डियनहरू नेपालमा पशुपतिनाथ दर्शन गर्न आउनुहुन्छ उहाँहरूलाई एकचोटि चाहिँ गुहेश्वरी टेकाएर त्यहाँ साधना गराउन पाइयो भने होइन, गुहेश्वरीको महिमै अर्को हुन्थ्यो कि। मलाई चाहिँ कामाख्यामा जस्तै चाहिँ गुहेश्वरीमा पनि यो धेरैभन्दा धेरै इन्डियनहरूलाई टेकाउने, धेरैभन्दा धेरै नेपाली साधकहरूलाई टेकाउने, त्यहाँ बसेर साधना गराउने एउटा ठुलो इच्छा छ। अब सायद गुहेश्वरी माताले पुरा गर्नुहुन्छ होला त्यो पनि।
हामीले कामाख्यामा जहाँ साधना गऱ्यौँ त्यहाँ हवन पनि भयो, फेरि कन्या पूजा पनि भयो होइन।
कन्या पूजा नै गऱ्यौँ योचोटि, हो नयाँ स्पेसल योचोटिको।
अनि विशेष हामीले ती साधनाहरू गऱ्यौँ। कन्या पूजा तपाईँलाई कस्तो लाग्यो अनि हवनको चाहिँ अलिकति प्रसङ्गहरू सुनाउनु न। हामी दुवैजना त सँगै नै थियौँ।
सँगै थियौँ। कन्या पूजा चाहिँ के रहेछ भने जस्तै माता कामाख्यालाई चाहिँ जुन रजस्वलाको कुरा आयो नि, पहिलोचोटिको रजस्वला हुने जुन छ नि कन्याको स्वरूपै मान्ने भएर होला त्यहाँ विशेष कन्याहरूलाई विशेष प्राथमिकता दिइँदो रहेछ, कुमारीको स्वरूपमा पूजा गरिँदो रहेछ। र पूजा त्यहाँको पूजा विधि गरिसकेपछि कन्या पूजा चाहिँ एकदम अनिवार्य भनेर मानिँदो रहेछ कि। जसै गरी हामी नेपालीहरू यहाँबाट कामाख्या जान्छौँ भने गुहेश्वरी आएर दर्शन गर्नु फेरि अनिवार्य छ।
त्यो नगरी हुँदैन।
सिद्धि लाग्नु छ भने चाहिँ होइन, उही दर्शनको स्वरूपमा छ भने त ठिक छ होइन, तर त्यसको फल लिनु छ, सिद्धि लाग्नु छ भने चाहिँ गुहेश्वरी चाहिँ एकदम अनिवार्य मानिन्छ। त्यसै गरी चाहिँ जस्तै हामीले भित्र कामाख्यामा पूजा गऱ्यौँ, माताजीको दर्शन गऱ्यौँ, त्यहाँभित्र चाहिँ जस्तै मा त्रिपुर सुन्दरी साइडमा कुनामा गर्भगृहमा हेर्नुभयो माता कमला होइन, र यता के अरे सरस्वती र हाम्रो लक्ष्मी होइन, दुईवटा चिज जस्तै देख्नुभयो नि त्यहाँ तपाईँले सरस्वती पनि, सरस्वतीको र लक्ष्मीको सँगैसँगै दुईवटा पीठ छ नि सँगै भित्र हो। त्यसै गरी चाहिँ त्यसरी आएर त्यो ऊर्जाहरू चाहिँ त्यहाँ चाहिँ बसेको हुन्छ होइन। अनि हुँदाखेरि चाहिँ हामीले कन्या पूजा जरुरी छ कि यदि तपाईँहरू भित्र मजासँग विधिवत पूजा गराउनुहुन्छ भने चाहिँ त्यो जसले चाहिँ त्यहाँ बुझेको हुन्छ उनीहरूले कन्या पूजा गराउँछन्।
अनि हवनको महत्त्व चाहिँ तपाईँलाई यसपालि हवन गर्दा कस्तो खालको भाइब्स आयो?
हवन त हामीले दुईपटक गऱ्यौँ होइन, एकचोटि भित्र प्राङ्गणमा गऱ्यौँ, अर्कोचोटि हामी समीर गुरुको घरमा बसेर त्यहाँ मन्दिरकै आसपासमा गऱ्यौँ।
हजुर, हो, आफै हामी सबैजना भएर त्यहाँ नाग पनि आउनुभयो पछि हवन गरिसकेपछि। हजुरले त्यो प्रसङ्ग सुन्नुभयो कि सुन्नु भएन?
सुने मैले मजाले, त्यहाँ नागको पनि दर्शन गर्न पाइयो भन्ने कुरा भयो। अब योचोटि चाहिँ अब लामो समयदेखि साधना गरेर बसेका साथीहरू पनि हाम्रो चाहिँ जीवराज भाइहरू, वासुदेव गुरुहरू होइन, जुन बस्नुभएको थियो भनेपछि अब उहाँहरूको पनि एकदम साधना एकदम एक्सट्रिममा गएको मैले फिल गरेँ होइन। जस्तै लामो समयदेखि अब तपाईँले सुन्नुभयो त 108 दिनै पनि साधना गरेको भन्ने प्रसङ्ग सुनियो। अनि 108 दिन त्यहाँ बसेर साधना गरेर अनि प्रत्येक दिन भगवतीको दर्शन पनि गर्न पाउनु भएको थियो भनिसकेपछि त जसले त्यो चाहिँ गर्न पाए त उसलाई त सिद्धि त मिल्छ त्यहाँ होइन। त्यो दुर्लभ चिज हो नि त। जस्तै नेपालबाट गएर 108 दिन बसेर साधना गरेर अनि 108 दिनै भित्रको गर्भगृहको दर्शन गर्न पाउनु भने त त्यो भगवतीले नरुचाइकन, त्यहाँको एनर्जीले चाहिँ कृपा नगरिकन, त्यहाँका चाहिँ देवी देवता, त्यहाँका चाहिँ भैरवहरूले चाहिँ आशीर्वाद नदिकन त सकिँदैन त्यो।
त्यो सम्भवै छैन।
एक दिन दर्शन गर्नलाई कति महामारी भयो हामीलाई होइन त।
हो,
भनिसकेपछि भगवतीले रुचाइन् भने सबै कुरा चाहिँ हुँदो रहेछ भन्ने कुरा थाहा भयो योचोटि।
यहाँ कोटिलिङ्गेश्वर पनि हामी गयौँ नि, त्योभन्दा तल गणेश भगवानको ब्रह्मपुत्रको सान्निध्यतामा तपाईँलाई त्यहाँ चाहिँ कस्तो अनुभव भयो?
हो। जस्तै अब कोही साधकहरूले मन्दिरमा साधना गर्नलाई ठाउँ छैन अथवा चाहिँ म चाहिँ एकदम शान्त तरिकाले चाहिँ साधना गर्छु भन्यो भने त्यहाँबाट जम्मा 5-10 मिनटकै बाटो छ। कोटिलिङ्गेश्वरमा चाहिँ तपाईँले बसेर साधना गर्न चाहनुभयो भने मजाले सकिन्छ त्यहाँ होइन। त्यहाँ गुफा पनि छ, बस्ने, आनन्दसँग जप्ने है।
कोटिलिङ्गेश्वरको ऊर्जा एकदम हाई छ त्यहाँ, त्यहाँ गणेशको ऊर्जा एकदम जागृत छ, शिवजीको ऊर्जा जागृत रहेछ फेरि त्यहाँ। अनि जस्तै जसले थाहा पाउनुभयो होइन, गोप्य गोप्य साधकहरू गएर त्यहाँ गएर चाहिँ जप्नु हुँदो रहेछ होइन। नेपालबाट पनि गएर सिद्धि गर्नुभएको बाबाहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो ठाउँमा गएर जपेको प्रसङ्ग मैले सुनेको थिएँ त्यहाँ।
फेरि माताको दर्शन गरेपछि गुवाहाटी बजारमा रहेको र पारिपट्टि उमानाथको पनि दर्शन गर्नु अनिवार्य छ।
उमानाथ एकदम अनिवार्य मानिन्छ। हो।
त्यो पनि तपाईँहरूले नझोकिनु होला दर्शकलाई भनेर हामीले जानकारी गरायौँ। अब अनि नै गुरु, अब यी पूजापाठ, दर्शन, जप तप यी सारा कुराले चाहिँ हाम्रो जीवनमा पूर्वजन्मको खराब कर्म कटाउने हो कि अहिलेको कटाउने हो कि या हामीलाई केही चिज दिने हो कि के होला, यो अलिकति बुझाउनु त मलाई।
जस्तै अब अघि हामी कामाख्याकै प्रसङ्ग गरिरहेको थियौँ। कामाख्याको प्रसङ्गमा त्यहाँ कस्ता कस्ता लेभलका साधक आउँछन् त भन्दा कोही मैले गरेको यो साधना सिद्ध होस् भनेर आउँछन्, कोही चण्डीपाठ गरिरहेको थियो त्यहाँ, कोही लक्ष्मीको मन्त्र जपिरहेछन्, कोही भैरवको मन्त्र जपिरहेछन् होइन, कोही केही पनि जपेका छैनन्, पाठ गरिरहेको छन्, कोही केही पनि जपेका छैनन्, आउने बस्ने मात्र चुप्पो लाएर माताजीको दर्शन गर्ने, हेर्ने मजाले त्यहाँको लीला हेर्ने।
कोही हनुमान चालिसा पाठ पनि गर्दै थियो,
तपाईँ ती मान्छेहरू देख्नुभयो जसले कसैले केही पनि गरेन त्यहाँ बसेर आनन्दसँग बस्ने मात्र के, त्यो ऊर्जा मात्र लिने।
मैले सबै सबै हो
भनेपछि को कुन अवस्थामा छ त्यही अनुसारको साधना गर्ने हो। अब तपाईँलाई कामनाको इच्छा छ भने कामना पूर्तिका साधनाहरू गर्नु पर्यो होइन। मुक्तिको इच्छा छ भने त्यहाँ बसेर चाहिँ भैरव र लक्ष्मी जपेर काम छैन, तपाईँ त छोड्न जानु पर्यो नि त, त्यहाँ त त्याग्न जानु पर्यो नि त, त्यहाँ त सङ्ग्रह गर्न जाने त होइन।
त्याग्न।
भएका जति साधनाहरू चाहिँ छोड्न जिम्मा लाउन जानु पऱ्यो माताजीलाई होइन। मुक्तिको खोजी छ भने त फेरि सङ्ग्रह गर्नेको त कुरा हुँदैन होइन। ती खालका मान्छेहरू पनि देखिँ नि त मैले, जसलाई आनन्द छ एकदम फकिरीमा के, माथि नागा साधुहरू हेरेँ मस्त राममा छन्, उनीहरूलाई मतलबै छैन, भित्र दर्शन गर्नुपर्छ नि छैन, केही पनि छैन। अनि अर्को राम्रो प्रसङ्ग जस्तै आमुबाचीको ढोका खोलिएको पहिलो दिन नै 600 जना नागाहरूलाई चाहिँ दर्शन मिल्दो रहेछ त्यहाँ। पहिलो दर्शनै नागाहरू साधुहरूले पाउनु हुँदो रहेछ।
सुरुमै
600 जना नागा साधुहरूले एकैचोटि दर्शन गर्न जानुहुँदो रहेछ त्यहाँ होइन। भनिसकेपछि अब मान्छेको आफ्नो डिजायर के छ त्यो अनुसारको साधना गर्ने हो। कसैलाई सिद्धि चाहिएको छ सिद्धिकै लागि पछि लाग्ने। अब त्यहाँ आएनन् होला त, त्यहाँ भूतप्रेत मान्ने पनि आएनन्, त्यहाँ चाहिँ भगवतीलाई मान्ने पनि आए, त्यहाँ भैरव मान्ने पनि आए, त्यहाँ अघोरीहरू पनि थिए, त्यहाँ नागा साधु पनि थिए, त्यहाँ अहिले बन्दै गरेका जोगीहरू पनि थिए होइन। कसैले 20औँ वर्ष 50औँ वर्ष रेगुलर कामाख्या आएर चाहिँ जप्ने मान्छेहरू पनि थिए, साधना गर्नेहरू पनि थिए। भनिसकेपछि त यो त एउटा चाहिँ पुरै अनगोइङ एउटा प्रोसेस हो नि त होइन। कसलाई के चाहिन्छ, को कुन स्तरमा के खोज्दैछ क्या।
मयङका बारेमा पनि केही सुन्नुभयो यहाँले यसपालि?
मयङको बारेमा धेरै कुराहरू सुनिएको थियो। पहिलोको प्रसङ्गमा पहिलोको जुन साधु थियो हामी जाँदाखेरि भेटेको, उसको मुखबाट पनि धेरै कुराहरू सुन्न पाएँ। 18-20 वर्ष एउटै मयङमा बसेर होइन चाहिँ धेरै साधना गरेको भन्ने कुरा आयो। अब मयङको पहिलोको जस्तो चाम चाहिँ रहन्छ अहिले। मयङमा चाहिँ जुन हामीले एउटा पोडकास्टहरूमा सुन्छौँ, युट्युबहरूमा चाहिँ इन्टरभ्यूहरूमा सुन्छौँ, मयङमा चाहिँ के अरे छोरा मान्छेलाई चाहिँ खसी बनाएर राखिदिने, तोता बनाएर राखिदिने होइन लेडिजहरूले भन्ने एउटा प्रसङ्ग सुन्थ्यौँ नि हामीले। अब त्यो विद्या चाहिँ लोप भइसक्यो त्यहाँबाट, छैन।
त्यहाँ छैन त्यो विद्या,
तर एउटा चाहिँ के भन्दाखेरि जस्तै मच्छेन्द्रनाथ गएर तपस्या गरेको ठाउँ पनि रहेछ मयङ होइन। मच्छेन्द्रनाथले तप्ने ठाउँ रहेछ त्यहाँ, त्यहाँका गुफाहरू, त्यहाँका बोट वृक्षहरूमा गएर भनेपछि एउटा लेभल लेभलका साधुहरू गएर चाहिँ त्यहाँ तप चाहिँ गर्ने रहेछन् होइन। तर त्यही लेभलको जुन छ नि तान्त्रिकहरू, त्यही लेभलका चाहिँ सिद्धहरू चाहिँ अहिले भेटिँदैन मयङमा।
त्यहाँ छैन अहिले।
त्यहाँ चाहिँ भइने भए त हामी पनि पुगिहाल्थ्यौँ होला नि त, हामी पनि खोजै गर्ने मान्छे हो होइन, डे सेकेन्डमै पुगिसकिन्थ्यो होला नि त। अहिले त्यो चाम छैन। मैले त्यहाँ धेरैलाई पनि सोधेँ नि त मयङको के छ भन्दाखेरि मयङ चाहिँ एउटा चाहिँ इतिहास बनिसक्यो। अब मयङ चाहिँ एउटा तन्त्रको हब भनेर पुरानो एउटा छ, अहिले चाहिँ अब त्यहाँ त्यो चिजहरू चाहिँ छैन।
त्यो भित्र नै कामाख्या एउटा पीठ भयो, अर्को त्रिपुरा सुन्दरी पनि हो
त्रिपुरा सुन्दरी त कामाख्यालाई नै भनिन्छ पुरालाई।
ए पुरा, अनि कमलाक्षी पनि हो।
जस्तै पहिलोको यात्रामा र मेरो अहिलेको यात्रामा चाहिँ मैले नयाँ कुरा के थाहा पाएँ भने पहिले चाहिँ मैले जस्तै कामाख्या मातालाई महामाया के कालीको स्वरूप भनेर चाहिँ बुझेको थिएँ। जस्तै यो चाहिँ किन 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 मैले त्यो बुझेको थिएँ भन्दा त्यहाँ हेर्दाखेरि बलि हेरेँ नि त, बलि चाहिँ स्पेसली लक्ष्मीलाई त बलि चढाइँदैन, लक्ष्मीको पीठमा बलि चढा सुन्नु भएको छ?
त्यही हिसाबमा तपाईँले भज्नुभयो।
छैन नि होइन।
छैन छैन।
तर त्यहाँ त राँगा बलि दिएको छ त्यहाँ डेली होइन, एउटा बोकाको बलि नदिकन चाहिँ भित्र द्वार खुल्दैन। अनि त्यहाँ त्यति लाइनका लाइन छन् बलि दिने चिजहरू, परेवाको बलि दिएको छ, हाँसको बलि दिएको छ, बोकाको बलि दिएको छ, राँगाको बलि दिएको छ भनेपछि यो चाहिँ ठ्याक्कै कालीको के, जस्तै हाम्रो दक्षिण काली होइन, दक्षिण कालीमा नि छ नि त उग्र बलिवाला छ नि त, जस्तै त्यहाँभन्दा कम अलिकति गुहेश्वरीको, भनेपछि काली माताको ऊर्जा रहेछ यहाँ।
एकदमै एकदम।
भगवती काली चाहिँ साक्षात् महाकाली साक्षात् विराजमान भएको ठाउँ रहेछ भन्ने मलाई लागेको थियो पहिलोको हाम्रो कामाख्या यात्रामा। म त्यही सोचमै जपिरहेको थिएँ त्यो पहिलो। अनि यो चोटि जाँदाखेरि पुरै लक्ष्मीको ऊर्जा छ फेरि। यो चोटिको त मेरो पर्सेप्सन टोटल चेन्ज भयो कि, किन भन्दा अब कामाख्या भनेको चाहिँ मा त्रिपुरा सुन्दरी हुनुहुँदो रहेछ पहिलो कुरा। दोस्रो कुरा कामाख्याको त्यो मन्दिरहरू, त्यो पीठहरू अनि त्यो जुन फर्म्याट छ, फर्म्याटै श्रीयन्त्रको फर्म्याटमा रहेछ भनिसकेपछि त त्यो त कस्तो जागृत लक्ष्मीको भूमि होला त।
त्यहाँ फेरि सम्पन्नताको हिसाबले पनि
त्यहाँका पण्डाहरूलाई हेर्नु कति सम्पन्न छन्, 2 जना 3 जना काम गर्ने मान्छे राखेका छन् प्रत्येकले घरमा होइन। उनीहरूलाई त्यो केही चाहिँ आपाधापी नै छैन, भागदौडै छैन कि केही चिजको लागि। उनीहरू त्यो ठाउँ नै छोड्न मान्दैनन्, मजाले त्यहीँ बसेका छन्। उनीहरूलाई कहीँ जानु पनि छैन, केही पनि छैन। जाऊ मातालाई चाहिँ पूजा गराइदेऊ बिहान गएर होइन, एकदम हाई लेभलको निष्ठा छ उनीहरूले होइन।
निष्ठा फेरि त्यो एकदम हाई लेभलको निष्ठा छ है।
अनि एकदमै समृद्ध लाइफ जिरहेछन् त्यहाँ। भनिसके पछाडि त्यो पीठ चाहिँ तपाईँको लक्ष्मीको लागि चाहिँ असाध्यै पावरफुल पीठ रहेछ होइन। पावरफुल पीठ भइसकेपछि जस्तै तपाईँले सोध्नुभएको प्रसङ्गमा चाहिँ भित्रको दुईवटा प्रसङ्ग सोध्नुभयो भने चाहिँ त्यो टोटल चाहिँ त्यो महात्रिपुरा सुन्दरी भनेर लक्ष्मीको पीठ हो त्यो होइन, टोटलै कामाख्या एज अ होल। र दुईवटा चाहिँ जस्तै यता जुन भनौँ सरस्वती र लक्ष्मी पनि दुईवटा शक्ति चाहिँ आएर माताजीलाई प्रोटेक्सन गरेर चाहिँ बसिरहेछन् कि
कोही विदेशी साधकहरू भेट्नुभयो?
छ नि त, टन्नै आएको थियो त
केही उनीहरूसँग केही कुरा भयो?
छ उनीहरूसँग, उनीहरू नै साधना गर्न रेगुलर आउनु छ।
कोही अमेरिका, अस्ट्रेलिया, जापान,
विदेशीहरू पनि थियो, फरेनरहरू नै थियो, कोरियाहरू पनि थियो, खैरिनीहरू देखेँ मैले धेरैजना लेडिज साधिकाहरू।
कुहिरेहरू कुनै घटनाले छोयो त्यहाँ मन्दिरमा त्यो 8-10 दिन बस्दा मन छोयो?
धेरै धेरै प्रसङ्गहरू छ नि, धेरै चिजहरू छ।
ठ्वाक्कै तपाईँलाई छोएको प्रसङ्ग चाहिँ के हो?
जस्तै अब म चुनचुन बाबाको ड्रेस लगाएर हिँडिरहँदा मलाई धेरै अघोरीहरूले नोटिस गरिरहनु भएको रहेछ, मलाई थाहा थिएन त्यो। पछि मलाई आएर बोलाएर पनि सोध्नुभयो के हो के हो, कहाँबाट आएको के हो। अनि उहाँ सिद्धलाई मैले 25 वर्ष अगाडि भेटेको थिएँ काठमाडौँमा, म आएको थिएँ भनेर भन्नुभयो होइन। भनिसकेपछि चुनचुन बाबाहरूलाई चाहिँ हामीले नेपालमा मात्र चिन्छन् होला भनेको त्यहाँ पनि चिन्दो रहेछन् होइन, चिन्ने मान्छेहरू रहेछन्। अनि अर्को कुरा भनेको त्यहाँ चाहिँ जस्तै मान्छेहरू जुन आनन्दसँग के आएर चाहिँ त्यहाँ जुन लेभलको साधना गरे नि, एउटा मलाई त्यहाँको ठ्याक्कै टच गरेको भनेको चाहिँ जुन एउटा निष्ठामा मान्छेहरू चाहिँ बिहानदेखि आएर जप्न बस्थे नि साधना गरेर, त्यो हतार नभइकन के तपाईँले हेर्नुभयो नि त्यो सौभाग्य कुण्डको वरिपरि के घेरिएर जुन बसेको थिए नि, बसेर जुन साधना गरे नि, त्यो चिजले चाहिँ अति कस्तो एउटा निष्ठा के त्यो एउटा हुन्छ नि। हुन त टाढा टाढाबाट आएर पनि त्यहाँ त्यो निष्ठा आएको होला, किन भन्दाखेरि त्यहाँ सधैँ बस्न पाउने होइन, आएको टाइममा चाहिँ त्यहाँको चाहिँ पुरै ऊर्जा चाहिँ लिएर जाउँ भन्ने हिसाबले मान्छेहरू एकदमै लागि परेको होला होइन। तर त्यहाँ चाहिँ भनौँ न अब एउटा राम्रो प्रसङ्ग के छ त्यहाँको भन्दाखेरि जस्तै कोही पनि भोकै बस्नु पर्दैन, भण्डारा लागिरहेको हुन्छ कतिवटा ठाउँमा होइन। बस्नको लागि पनि हामीले चाहिँ ए एकदमै प्याक हुन्छ भन्ने सुन्यौँ, प्याक पनि थियो, तर पनि बस्न चाह्यो भने बस्न मिल्ने के, काहीँ न काहीँ चाहिँ ठाउँ जुरिहाल्ने के, याद गर्नु नि त्यो चिज होइन, काहीँ न काहीँ एडजस्ट गराइहाल्ने के होइन।
एकदम एकदमै।
हामीसँग त यो चोटि दुइटा होइन नि तिनवटा अगोरी थिए सँगै, अर्को इन्डियाबाटै पनि त गएको थियो नि त्यो गुवाहाटीकै होइन।
हो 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 हो।
अनि त्यो प्रसङ्गमा ठ्याक्कै हेर्ने हो भने त अगोरी चारजना थिए, चुनचुन बाबा नि त सँगै थियो नि त होइन। भनिसकेपछि त त्यो अघोरको ऊर्जामा हिँडेको थियौँ क्या हामीले। अनि त्यही भएर यो चोटिको तपाईँलाई ठ्याक्क मन छोको भन्नुभयो नि, योचोटि चाहिँ कस्तो थियो त भन्दाखेरि एउटा एकदम भैरवको ऊर्जामा हिँडिरहेको थियौँ कि मैले जुन कुरा पहिले नोटिसै गरेको थिएन कि।
मन्दिरभित्र बस्दा ठ्याक्कै के कुरा दिमागमा आयो, के अनुभूति, के घटना घटित भयो?
होइन, त्यो चाहिँ एउटा प्राचीन मन्दिर रहेछ, धेरै अहिलेको होइन, धेरै कालखण्डको होइन, हजारौँ वर्ष पहिलेको चाहिँ त्यो शक्तिपीठ हो त्यो होइन। त्यो शक्तिपीठले कस्ता कस्ता सिद्ध महात्माहरू, कस्ता कस्ता अघोरीहरू, कस्ता कस्ता चाहिँ देवीका उपासकहरूलाई देखिसकेका छ,
इन्लाइटेन्डहरू,
कस्ता कस्ता। त्यो ठ्याक्कै पशुपतिनाथको स्वरूप सम्झिनु नि तपाईँले। जस्तै पशुपतिनाथलाई दर्शन गर्न को को आउँछन्, संसारभरिबाट आउँछन् नि, त्यसै गरी कामाख्यामा पनि पुगेका छन् कि, मातासँग आशीर्वाद लिन भए पनि पुगेका छन् कि, ती लेभलका सिद्धहरू पनि संसारभरिका पुगेका छन् कि त्यहाँ। त्यही त म भन्थेँ डाक्टर रामनाथ अघोरीहरू चाहिँ कामाख्या किन बस्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो लेभलको ऊर्जा रहेछ त। अनि त्यो ऊर्जाले त त्यो लेभलको मान्छेहरूलाई त अट्र्याक्ट त गर्छ नि त होइन। त्यो त धेरै प्राचीन शक्तिपीठ रहेछ भनिसके पछाडि त त्यो ऊर्जा अहिलेको टाइममा चाहिँ अलिक बढी हाइप भयो कि त्यहाँको विषयमा। चिन्ने साधकहरूले आफ्नो हिसाबले त जानुहुन्थ्यो उहाँहरू होइन, तर एकदम हाइपमा भएर चाहिँ अहिले चाहिँ भनौँ न त्यो जस्तो 30 लाख मान्छेको फ्लो थियो है, थाहा पाउनुभयो योचोटि।
एकदमै
अनि 30 लाख मान्छे भने यहाँ हो त, त्यो व्यवस्थापन गर्ने गाह्रो। तपाईँले हेर्नुभयो त 22 तारिकबाट त गाडी नै तलबाट माथि नै गएको थिएन होइन, सबै हिँडेर जानुपर्ने स्थिति थियो। त्यही पनि त्यहाँ तपाईँले केही असुविधा फिल गर्नुभयो?
एकदमै खानेकुराको सुविधा, बस्ने सुविधा, पानीको सुविधा, टोइलेट बाथरुम पनि मन्दिरको नजिकै, सबै कुराको सुविधा छ।
सबै छ सुविधा, सबै मजासँग। तपाईँले त्यहाँ पुलिसहरू देख्नुभयो?
खासै देख्नै पाइनँ।
छैन होइन, तर त्यहाँको चाहिँ त्यो एउटा रक्षक दल के भन्नेले सम्हालिदिरहेको थियो त्यो सबै। भनिसकेपछि त्यो कति सेक्योर्ड होला क्या त्यो ठाउँ चाहिँ।
अनि त्यो पुलिससँग खासै केही सम्बन्धै थिएन त्यहाँ, मानिसहरू आउने जाने, अहिले हल्ला सल्लाह भए पनि त्यहाँ केही फरक परेन।
त्यही त, त्यही त, त्यो त त्यो कस्तो भन्दाखेरि विशेष भनौँ न त्यो भगवतीले नै प्रबन्ध मिलाइदिए जस्तो थिएन त्यो सबै चिजहरू। मान्छेहरू कति सुविधामा थिए कि कति ब्लिसमा थिए होइन, त्यो चिज त हेर्नु पर्यो नि त।
दिउँसो राति तपाईँ हिँड्नुभयो, एक्लै हिँड्नुभयो, हामी सबैलाई छोड्नुभयो। फुत्त फुत्त हिँडेर ढुवाक्क बाटोमा हिँड्दाखेरि झलास्स कोही कुरा याद आयो, त्यस्तो केही चिज भयो सर?
जस्तै योचोटिको डिफ्रेन्ट कुरा भनेको के थियो त भन्दाखेरि जस्तै प्योरली साधना गर्ने ड्रेसमा थिएँ म, अनि मन्दिर प्राङ्गणभरि प्रायः खाली खुट्टै हिँडिन्थ्यो, याद गर्नुभयो होला होइन। हामी त खाली खुट्टा हिँड्ने चलन छैन, किनभने त्यो भूमिको ऊर्जा लिउँ भनेर नि साधना गर्दाखेरि भूमिको ऊर्जा लिन जरुरी छ। खाली खुट्टा हिँडिन्थ्यो, चिया खाने ठाउँदेखि लिएर सबै ठाउँमा चाहिँ खाली खुट्टा हिँड्न, त्यो बिल्कुलै नयाँ एक्सपिरियन्स हो होइन, त्यो हामी यहाँ गर्दैनौँ। अनि 9-10 वटै शक्तिपीठहरूमा चाहिँ हामीले जुन तपाईँको जुन शक्तिपीठहरू छ त्यहाँको प्रत्येक शक्तिपीठमा टेक्ने मौका पायो, एक एक गरेर घुमियो साँझको टाइममा अथवा चाहिँ बिहानको टाइममा होइन।
भुवनेश्वरीमा कृष्ण मामालाई केही चिजको त्यहाँ फिल भयो हो?
त्यो उहाँको चाहिँ कालीको ऊर्जा रहेछ, पुरै जागृत भयो क्या त्यहाँनिर गएपछि। उहाँ चाहिँ गर्जिन थाल्नुभयो नि त एकदम अट्ठासमा, त्यो डरलाग्दो गरेर। भनिसकेपछि त्यहाँ चाहिँ त्यो त्यहाँको ऊर्जा र उहाँको चाहिँ त्यो ऊर्जाको क्लास भयो क्या त्यहाँनिर। त्यहाँ पुजारी भाग्नुपर्ने स्थिति आयो होइन। त्यो हुन्छ, त्यो भित्रको शक्ति जागृत भइसकेपछि चाहिँ तपाईँको त्यो ऊर्जासँग चाहिँ क्लास हुन्छ त्यो।
समग्रमा तपाईँले भन्नुपर्ने कुराहरू या कामाख्यामा पाएको अनुभव अनुभूति केही छुटेका कुराहरू छन् तपाईँले भन्नुपर्ने?
होइन, कामाख्या दर्शन गरेर आइसकेपछि त्यो मैले फिल भएको चाहिँ जस्तै तपाईँको एक वर्षलाई पुग्ने ऊर्जा छ त्यहाँ दर्शन गरिसकेपछि एक वर्षलाई पुरै चार्ज गर्ने चाहिँ ऊर्जा छ त्यहाँ। अनि अर्को कुरा भनेको जसलाई साधनाको एकदम प्यास छ, जसले चाहिँ साधना एकदम चाँडो सिद्धि गर्नु छ भन्ने मान्छेहरूले चाहिँ एकचोटि पुग्नै पर्ने ठाउँ हो त्यो होइन। या त तपाईँ गुहेश्वरी आएर गर्नु, त्यस्तै ऊर्जा छ, निष्ठापूर्वक गर्नु होइन। तपाईँलाई एकदम चाँडो चाहिन्छ र त्यहाँको चाहिँ चिज नयाँ चिज एक्सपिरियन्स गर्नु छ भने चाहिँ कामाख्या जान एकदम अनिवार्य छ, गर्नैपर्छ।
त्यहाँ गएर यहाँ साधना गर्नै पर्छ।
त्यहाँ गएर आएर यहाँ दर्शन भए नि गर्नु पऱ्यो कि
अझ साधना गऱ्यो भने के हुन्छ?
गजब।
आजका युवा, यो समाज अथवा यी साधनामा लागेका व्यक्तिहरूलाई तपाईँले आफ्नो 10औँ 15औँ वर्षको अनुभवमा के गर्नु के नगर्नु भन्नुहुन्छ?
साधनाको विषयमा साधना त यस्तो छ, जस्तै म भन्छु भने अहिले कस्तो छ भने एउटा ट्रेन्ड, धेरैवटा गुरुहरूसँग धेरैसँग दीक्षा लिने अनि धेरैवटा साधना गर्ने के।
हजुर,
पहिलो कुरा त तपाईँले जोसँग जे कुरा लिनु छ होइन, सबै मान्छेसँग सबै खालको ऊर्जा हुँदैन। कोहीसँग लक्ष्मीको ऊर्जा हुन्छ, कोहीसँग भैरवको ऊर्जा हुन्छ, कोहीसँग कालीको ऊर्जा हुन्छ होइन, कोहीसँग हनुमानजीको ऊर्जा हुन्छ। गर्न त साधना डिफ्रेन्ट डिफ्रेन्ट गरिन्छ, तर पर्टिकुलर मान्छेसँग पर्टिकुलर ऊर्जा हुन्छ, पर्टिकुलर गुरुहरूसँग भनौँ न, किनभने एउटामा आस्था राखिरहेको हुन्छ कि, र आफ्नो ऊर्जा कोसँग मिल्छ त्यस्ता मान्छेहरूसँग जोडिनुहोस् होइन। त्यस्ता मान्छेहरूसँग जोडिएर त्यस्ता गुरुहरू अथवा त्यस्ता व्यक्तिहरूको गाइडेन्समा तपाईँहरू चल्नुहोस्। त्यो भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूको चाँडो फल मिल्छ। त्यसले चाहिँ एउटा चाहिँ तपाईँको इष्टसँग अथवा तपाईँलाई जसप्रति इष्ट जुन चाहिँ भगवान्सँग प्रेम छ उहाँहरूसँग चाँडो जोडाइदिन्छ,
साधना गर्दा नि एउटै वस्त्र, एउटै आसन, एउटै माला अनि एउटै स्थान भन्ने हुन्छ त्यस्तो?
मजाले हुन्छ। अझ गुरुले चार्ज गरिदिएको माला, आफैले मन्त्र जप दिएर दिएको माला होइन, अब त्यो प्रत्येक साधनामा कुन साधनामा के चढाउने भन्ने कुरा हुन्छ, ती चिजहरूले नि म्याटर गर्छ।
अनि स्पेसल जस्तो साधना गर्दा कसैले माला झरो भन्नुहुन्छ, कसैले साधनै गर्न सकिन, कसैले निन्द्रा लागेको लागेको गर भन्नुहुन्छ।
त्यो उहाँहरूलाई सपोर्ट नगरेको, त्यो ऊर्जाले डिस्टर्ब गर्यो कि, जुन शरीरमै हुन्छ नि त नेगेटिभ ऊर्जा,
लामो समय साधना गर्दा एकदम वैराग्य आउने त्यस्तो हुन्छ, चरम निराशाहरू
मजाले हुन्छ। अनि तपाईँको त्यो ऊर्जा एकदम हाई हुँदै गयो भने, तपाईँको ऊर्जा एकदमै चार्ज हुँदै गयो भने र त्यो कन्सियसनेस लेभल जागृत गर्दै गयो भने त त्यसले त वैराग्य त हो नि लाने लास्टमा त। तपाईँको यताको राग त सक्दिहाल्छ नि।
यो केही पनि हुँदैन,
एउटा अवस्थामा गएपछि त मालाहरू छुट्नुपर्छ। मैले भन्छु त जप छुट्छ, माला छुट्छ, गुरु छुट्छ, सबै छुट्छ भनेर भनेको थिएँ नि त।
संसारै छोड्छ।
छुट्छ नि त एउटा अवस्थामा गएपछि त। त्यो मुक्तिको लेभलमा त सबै कुरा त साथ हुँदैन नि त। माथिल्लो कन्सियसनेसमा त सबै कुराहरू त छुट्दै छुट्दै जानु पऱ्यो नि त।
समग्रमा हामी 8-10 जना कामाख्या माताको दर्शन गऱ्यौँ, यहाँबाट सँगै गयौँ, सँगै आयौँ। अनि एकदमै गहकिलो गहिरो रहस्यमय यो साधना भयो। सबैजनाले छुट्टै छुट्टै किसिमको साधना गर्नुभयो, सबैका छुट्टै छुट्टै मन्त्र, छुट्टै छुट्टै प्रसङ्गहरू थिए। समग्रमा यहाँले के भन्नुहुन्छ?
त्यही त, सबैको आफ्नो उद्देश्य के थियो कि उद्देश्य अनुसारको साधना होइन। जहाँ जे कुरा प्राप्ति गर्नको लागि गएको थियो, बिहा नभएको मान्छेलाई बिहा होस् भनेर गएको थियो होला, धन थिएन भने धन होस् भनेर गएको थियो होला, ज्ञान थिएन भने ज्ञान होस् भगवतीको दर्शन गरेर भन्ने थियो होला होइन। जसको जे जे उद्देश्य थियो त्यो उद्देश्य अनुसारको चाहिँ त्यहाँ चाहिँ आफ्नो योजना लिएर जानुभएको थियो, आफ्नो साधना लिएर जानुभएको थियो होइन। त्यो हुँदाखेरि चाहिँ जसले जे जे फर्ममा जसरी माग्यो फेरि त्यसै गरी पाएको छ। यो होइन कि यसले मागे चाहिँ पाएन, अर्कोले मागे चाहिँ पायो भन्ने हुँदैन होइन। त्यो त अब सर्टेन टाइममा उहाँहरूले फिल गर्नु होला।
थोरै एउटा प्रसङ्ग, नेक्स्ट कुनै साधना, कुनै दर्शन, कुनै यात्रा छ?
अहिलेलाई त दिमागमा छैन, बिस्तारै सायद योजना होला।
हजुर,
पाल्पा भैरवको योजना भइरहेछ, सायद भैरव बाबाले बोलाउनुहुन्छ कि चाँडै।
यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण वाणीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो कृष्ण गुरुसँगको पोडकास्ट साह्रै इन्ट्रेस्टिङ हुन्छ होइन, छोड्न मन लाग्दैन, एकदमै दिव्य अनुभूतिका कुराहरू हुन्छन्। अब योचोटि सँगै यात्रा पनि गरियो, सँगै साधना पनि गरियो, सँगै सिद्धहरूको दर्शन पनि गरियो, सँगै माताको पनि दर्शन गरियो होइन। अब यस यति हुँदाखेरि चाहिँ तपाईँको लाइफमा पनि धेरै कुराहरू चेन्ज हुन्छ अबको दिनमा, फिल गर्नुहुन्छ होइन। र त्यो हुनु पनि पर्छ, किन भन्दाखेरि अब लामो समयसम्म साधना गरिसके पछाडि त्यो चिजले जब काम गर्दैन भने साधना गरेको अर्थ राख्दैन होइन। र यो चोटिको मैले भने पनि थिएँ, यो चोटिको साधनाको सिद्धि कृष्ण गुरुलाई लाग्छ भनेको थिएँ, याद छ तपाईँलाई होइन?
हस्, धन्यवाद।
त्यो हुँदाखेरि चाहिँ यो चोटिको ग्रेस तपाईँलाई गएको छ धेरै हदसम्म। किन भन्दा अन्तिममा हामीले तपाईँकै घरमा खाना खाएर निस्किनु पर्यो, बिर्तामोडमा होइन, मैले भने पनि थिएँ। त्यो हुँदाखेरि चाहिँ अब प्रत्येकचोटि एउटा कुरा चाहिँ याद गर्नुहोस्, तपाईँलाई 2019मा हामी कैँची जाँदादेखि याद गर्नु। 2019मा हामी कैँची जाँदा प्रेमजीले भन्नुभएको थियो योचोटिको साधना कृपा एकजनालाई लाग्छ भनेर भन्नुहुन्थ्यो होइन। अनि अस्ति अफिसमा आएर नि त्यो प्रसङ्ग तपाईँलाई कृपा लागेछ है त्यहाँको भन्नुहुन्थ्यो कि। त्यसै गरी चाहिँ यो यात्रा गर्दाखेरि त ग्रुपमध्येको एउटा न एउटालाई यस्तो अद्भुत कृपा लाग्छ कि होइन। अब योचोटि मैले कृष्ण गुरुकोमा देखाएको छु। हस् त कार्यक्रममा बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्ते।
आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्ते।
नमस्ते, हामी कामाख्यामा छौँ। यो कामाख्याको उमाकुण्ड, गौरीकुण्ड पनि भन्छ यसलाई। र हामी यहाँ साधना, हाम्रो साधना स्थली जहाँ चाहिँ हामीले यहाँ चाहिँ यत्रो दिन साधना गऱ्यौँ। यहाँ टन्नै साधकहरू देख्न सक्छौँ, हामीले हेर्न सक्छौँ। यो साधकहरूको त्यहाँ पनि हाम्रो दुईजना भाइहरू हुनुहुन्छ साधना गरेर। राजसी नन्दी त्यहाँ छेउमा हुनुहुन्थ्यो अस्ति। यहाँ सबै खालका साधकहरू चाहिँ देश विदेशबाट चाहिँ आउनुहुँदो रहेछ। आज हामी हेर्दै जाउँ साधकहरूलाई। यसो हामी भित्र पनि छिरौँ होइन गुरु? ल एकदम यता। र यो भेडभाड धेरै ठुलो छ, साउन्ड हेर्न सक्छौँ। यो नागा साधुहरू, नाथपन्थीहरू, हर हर महादेव। र हेर्न सक्छौँ हामीले कामाख्या माता यता हुनुहुन्छ। माताजीको हामी ठाउँहरू देखाउँछौँ र माताको ठाउँमा हामी हेर्न सक्छौँ। गर्मी असाध्यै धेरै छ र यो कामाख्याको मन्दिर प्राङ्गण हो यो। र यहाँ चाहिँ भोलि बिहानसम्म चाहिँ माताजीको रजस्वलाको टाइम छ र भोलिदेखि यो मन्दिर खुल्छ। भोलि 10-11 बजेपछि मन्दिर खुल्छ। हामी हेर्न सक्छौँ कामाख्या माता कामाख्याको मन्दिर खुल्छ 10-11 पछि। धेरै श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँ कामाख्यामा, देश विदेशबाट आउनुभएका। हामी स्वयं पनि नेपालबाट काठमाडौँ पशुपतिनाथबाट आएका र हेर्न सक्छौँ यहाँ चाहिँ माताजीको एकदमै अद्भुत दृश्य। माता शान्त हुनुहुन्छ अहिले। आजसम्म चाहिँ रजस्वलाको टाइम मानिन्छ। 3 दिन चाहिँ रजस्वला बारिन्छ यहाँ। 22 जुनबाट सुरु भएर 26 जुनमा चाहिँ खुल्छ। 22, 23, 24, 25 4 दिन जस्तो चाहिँ मानिन्छ। 22, 23, 24, 25 भनौँ 3 दिन रजस्वला बारिन्छ र 26 तारिकको चाहिँ खुल्छ। अर्को दिनबाट चाहिँ काउन्ट हुन्छ। र हामी हेर्न सक्छौँ यता साधु सन्तहरू सन्यासीहरूको अखडा छ। पुरै पशुपतिनाथको शिवरात्रिकै झलक छ यो। र यहाँ जोगी साधु सन्तहरू सबै हेर्न सक्छौँ हामी। शिवरात्रिको झलक छ, शिवरात्रिको झलक हेर्न पाउँछौँ यहाँ हामीले। आज हामी तपाईँहरूलाई जोगी साधु सन्त नागा सन्यासीहरूलाई पनि देखाउँछौँ। र म पनि साधनाकै हुलियामा छु अहिले। र जोगी हेर्न सक्छौँ हामी यहाँ अखण्ड भण्डारा चलिरहेको छ। र हामी बिस्तारै नागा साधुहरूको अखडामा छिर्दैछौँ। र यो शिवरात्रिको जस्तै रौनक छ यो अम्बुबाचीको मेलामा हामी हेर्न सक्छौँ। यो साधनाको लागि असाध्यै चाहिँ पवित्र बेला। नागा साधुहरू विभिन्न ठाउँबाट आउनुभएको छ। नागा साधुहरूको अखडा हो यो जुना अखडा। जुना अखडामा हामी जाँदैछौँ।
हेर्न सक्छौँ। र साधु सन्त सबै हेर्न सक्छौँ।
जो दान भेट हो दे सकते, रसीद ले सकते। इस तरह का भावना, इस तरह का श्रद्धा, इस तरह का समर्पण हमेशा बनाए रखे और।